र हिजो हामी यसमा यो फोटोसपको बारेमा चाहिँ काम गर्दै थियौँ र यो मैले एक्सन बटनको बारेमा हिजो अलि जोड दिएको थिएँ र यसमा चाहिँ यो एक्सन बटनको बारेमा केही धेरै सरहरू अलिक कन्फ्युज भएको जस्तो पनि माने। अब किन भन्दाखेरि यो अलि एडभान्स लेभल हो होइन, हामी चाहिँ भर्खर भर्खर फोटोसपमा प्रवेश गर्दै गर्दाको अवस्थामा चाहिँ अलिकति गाह्रै हुन्छ। हाम्रो अरू जुन हाम्रा विज्ञ सरहरू हुनुहुन्छ उहाँहरूको लागि त कुनै ठुलो कुरो भएन, तर जुन यो हामी भर्खर भर्खरै यो सिकाइमा आएका छौँ, भर्खर सामान्य अवस्थामा चाहिँ सिक्ने अभियानमा छौँ, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो लाग्नु अलिक स्वाभाविकै हो। तर चाहिँ त्यति गाह्रो छैन, हजुरहरूले चाहिँ यसलाई जति प्रयास गर्नुहुन्छ त्यति छिटो सिकिन्छ र जहाँनिर समस्या आउँछ त्यो समस्याहरूलाई पनि हजुरहरूले यसलाई चाहिँ गर्नुभयो भनेदेखि यसलाई योबाट चाहिँ हामी यो त्यति ठुलो कुरा होइन, सिक्न नसकिने भन्ने कुरा रहँदैन। अब म चाहिँ हिजो भएको कुराहरूलाई चाहिँ अब सरस्वती एकचोटि यसो दोहोऱ्याउँदै, जस्तो अब हिजो एक्सन बटनको कुरा मैले गरिसकेको छु। यो एक्सन बटनको काम के हो भन्ने कुरामा पनि धेरै सरहरू चाहिँ अलि अनभिज्ञ भएको जस्तो लाग्यो। र एक्सन बटन बिना पनि हामीले काम गर्न सक्छौँ, यो एक्सनै राख्नुपर्छ अनिवार्य हो भन्ने होइन। यो एक्सन बटन मात्र किन यसको प्रयोग गरे भन्दाखेरि हामीले यसलाई यो कामलाई चाहिँ जसरी धेरै मिहिनेत गरेर चाहिँ हामीले पटक पटक बनाइरहनु पर्दा गरिरहनुभन्दा एकैचोटि हामीले चाहिँ सजिलो तरिकाले छिटो तरिकाले गर्नको लागि मात्रै हो। तर यो अनिवार्य यो सिक्नै पर्छ, यो जान्नै पर्छ भन्ने पनि होइन। यदि हामीले चाहिँ फोटोलाई क्रप गरेर यसलाई चाहिँ अब 4x6 को साइजमा ल्याएर हामीले राख्न सक्छौँ भने त्यो त्यति अब सिक्नै पर्ने कुरा त होइन, तर त्यसै कुरालाई चाहिँ अलिक छिटो र सहज तरिकाले गर्नको लागि नै हामीले त्यो चाहिँ गरेका थियौँ। र एक्सनको कुराहरूमा सायद कतिमा चाहिँ हजुरहरू सक्नुभयो, कति प्रयास कति गर्नुभयो, हजुरको प्रयासको माथिमा भर पर्छ। र अब म चाहिँ अनि त्यसले गर्दाखेरि अब यो म चाहिँ अब हल्का यसमा चाहिँ एउटा यो कुरालाई जस्तो यहाँनिर यो फोटोलाई उज्यालो गराउने कुराहरू यो पनि अलिकति छुट्याएको छ यसमा, त्यसमा म थोरै जोड्छु। जस्तो अब योभन्दा पनि अर्को फोटो निकाल्छु म, डिम अलि चाहिँ मधुर खालको फोटोहरू यसो हेरौँ। जस्तो यही फोटोलाई हेरौँ हामीले, अब यसरी हेर्दाखेरि यो अलिकति यसको चाहिँ फोटो अलिक मधुरो छ, अलिक अँधेरो अँधेरो छ। यसलाई बढाउनको लागि हामी के गर्ने त, यो थोरै योतिर जान्छु, त्यसपछि म अन्य विषयमा जाउँला। यसको लागि हामी के गर्छौँ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले सबभन्दा पहिले कन्ट्रोल एल, यसरी चाहिँ कन्ट्रोल र एल बटनलाई सम्झिनु होला, कन्ट्रोलसँग एल बटनलाई थिचेर पनि हामीले यसरी अगाडि बढायौँ भने उज्यालो हुँदै जान्छ, हजुरले देख्न सक्नुहुन्छ। यसलाई यसरी तानिदिनु भयो भनेदेखि कन्ट्रास्ट पनि बढ्छ, धेरै कन्ट्रास्ट पनि राम्रो हुँदैन, फेरि ठिक्क बढ्यो चक्क देखिन्छ। कतिको गराउने भन्ने कुरा त यो फोटोलाई हेर्दै हजुरले यसलाई चाहिँ बढाउँदै गर्नुभयो भनेदेखि त्यो समस्या चाहिँ हुँदैन। यसको आवश्यकता अनुसार हामीले बढाउन सक्ने कुरा भयो। र यति गरिसकेपछि हामीले ओके बटनमा क्लिक गर्छौँ। र अर्को चाहिँ अर्को बाटोमा हामी मिल्न सक्छौँ, जसलाई चाहिँ कन्ट्रोलसँग एम थिचेर, जस्तो त्यसको लागि हामी यहाँनिर यो बाटो पनि यो यहाँनिर कहाँनिर छ यसको चाहिँ यो एडिट अप्सनबाट पनि जान सक्छौँ। यसरी यो कहाँनिर छ, फेरि फरक छ यो सेभेन यसमा। यहाँबाट यो इमेजमा गएर एडजस्टमेन्टमा गइसकेपछि यहाँनिर हजुर देख्न सक्नुहुन्छ। सुरुमा यो सर्टकट कीहरू हामीले कन्ट्रोल गर्न गाह्रो भयो भने यहाँनिर हेर्नुहोस् लेभल्स भन्ने छ, जसलाई कन्ट्रोल एल हानेर आउँछ, यसरी देख्न सक्नुहुन्छ। अनि त्यसै गरेर अर्को छ यही इमेजमा गएर एडजस्टमेन्टमा गइसकेपछि यहाँनिर चाहिँ अर्को छ यो कन्ट्रास्ट भन्ने छ एउटा, यसले अटो आफै चाहिँ कन्ट्रास्ट मिलाउने काम गर्छ। अनि अर्को छ चाहिँ अटो लेभल भन्ने छ, यसले पनि लाइटलाई अटोमेटिक मिलाउने काम गर्छ, तर अटो गर्दाखेरि कहिलेकाहीँ बिग्रिन पनि सक्छ। र अर्को छ अटो कलर भन्ने छ, कन्ट्रोल बी हानेपछि आउँछ, कन्ट्रोल सिफ्टसँग बी हानेपछि। र यो कर्भ्स भन्ने छ, यस कन्ट्रोलसँग एम थिचेपछि आउँछ। यो यसरी थिच्नुभयो, यसलाई क्लिक गर्नुभयो भने अथवा कन्ट्रोलसँग एम थिच्नुभयो भने यसरी हुन्छ। र यसले पनि के गर्छ, यसलाई यसरी आकृतिलाई हेरेर त्यही अनुसारको चाहिँ यसरी लाइट बढाउने काम यसरी गर्छ। घटाउनु पऱ्यो भने यता तलतिर ल्याउनु घट्छ र यसलाई ड्र्याग गरेर माथितिर लग्यौँ भने यो चाहिँ कलर बढ्ने काम गर्छ। र ओके गरेपछि सकिन्छ। यसरी इमेजमा गएर फेरि एडजस्टमेन्टमा आउँछौँ। यो फेरि धेरैमा काम लाग्छ। जस्तो डकुमेन्ट अहिले यदि हजुरको मधुरो किसिमको छ, त्यो डकुमेन्टलाई चक्क गराउनु पऱ्यो फोटोसपमा ल्याएर भने पनि त्यसमा पनि काम आउँछ है। यो फोटोमा मात्रै नभएर जस्तो स्क्यान गरेका डकुमेन्टहरू अलि मधुरो छन् होइन, त्यसलाई अलिक चक्क मिलाएर गर्नु पऱ्यो भने त्यसमा पनि यसले धेरै महत्त्व हुन्छ। यसलाई वर्डबाट हामीले गर्न सक्दैनौँ, फोटोसपमै ल्याएर हामीले त्यो काम गर्न सकिन्छ। यो धेरैमा युज हुन्छ, फोटोमा मात्रै नभएर।
र अर्को छ कलर ब्यालेन्स भन्ने, यसलाई कन्ट्रोलसँग बी हानेपछि आउँछ। र यो कलर ब्यालेन्सको काम के हो भन्नुहुन्छ भने अब कतिपय अवस्थामा यो फोटो चाहिँ बढी पहेँलो हुनसक्छ। त्यस्तो बेलामा जस्तो मानौँ यस्तो पहेँलो छ भने यसलाई यो येलोलाई चाहिँ बिस्तारै घटाउँदै चाहिँ हामी यसलाई माइनस गराउँदै गराउँदै लगेर यतातिर लग्यौँ भने यसको फेरि येलोको ठिक विपरीत फेरि के हुन्छ, ब्लू हुन्छ। यसलाई चाहिँ हामीले यसरी बढायौँ भने ठ्याक्कै फेरि निलो कलर आउँदै जान्छ। ल हेर्नुहोस् है, निलो भयो, अहिले बढी निलो भयो। अब निलोलाई घटाउनु पऱ्यो भने येलोतिर बढाइने र येलोलाई घटाउनु पऱ्यो भने फेरि ब्लूतिर बढाउने। कस्तो ठिक हुन्छ त्यो त हामीले यसलाई घटाउँदै बढाउँदै जाँदाखेरि हेर्दै त्यही अनुसार गर्ने। यति नै राख्नुपर्छ भनेर मैले भनेँ भने त्यो गलत हुन्छ। किन भन्दाखेरि भ्यालु चाहिँ फोटो खिच्ने बेलामा क्यामेरामा भर पर्छ, कस्तो किसिमको क्यामेरा हो होइन, लाइट कतिको मिलेको छ त्यसमा भर पर्छ र त्यही अनुसार चाहिँ यसलाई चाहिँ आवश्यकता अनुसार यसको भ्यालु हामीले यसरी सेट गर्ने। ल हेर्नुहोस् अब अहिले चाहिँ ठिक्क ठिक्क भएको छ ल। र अब अर्को फेरि यो मेजेन्टा भन्ने छ, यसलाई चाहिँ अब हजुरले मेजेन्टा कलर थाहा छ हजुरलाई, यस्तो किसिमको अलिक कलेजी कलेजी किसिमको कलर भन्छ यसलाई, यस्तो किसिमको आउँछ। र यो बढी भएको छ कि घटी भएको छ कि कस्तो छ, यसलाई आवश्यकता हो कि होइन। अब ठिकै छ भने यसलाई घटाउनु बढाउनु परेन, यदि छैन त्यस्तो किसिमको भने हल्का गुलाबी कलर भन्छ कि होइन अर्को भाषामा, यसरी चाहिँ ठिक्क किसिमको चट्ट मिलाउनलाई देख्दाखेरि चट्ट देखिने किसिमले गरौँलाई यसलाई मेजेन्टा कलरमा लाने। अब यहाँनिर अर्को चाहिँ माथि यो चाहिँ क्यान र चाहिँ यो रेड भन्ने छ। अब यिनी दुईटामा के हुन्छ भन्नुहुन्छ भने ठिक यसको विपरीत हो। यसलाई क्यान बढी छ भने यसलाई घटाएर चाहिँ यता यो रेडतिर धकेल्नु भयो भने चाहिँ क्यान हट्छ, रेड बढी जान्छ। यदि रेड कलर बढी छ भने फेरि यसलाई बढाउँदै यसलाई रेडलाई घटाउने अनि यसरी बढाउँदै यतातिर क्यानतिर लिनुभयो भने फेरि के हुन्छ, रेड कलर घट्दै जान्छ। हजुरले देख्न सक्नुहुन्छ यस्तो किसिमको आयो आकाशी कलर जस्तो, ठिक विपरीत कलर हुने। त्यस कारण कस्तो गराउने भन्ने कुरो ठिक्क अब धेरै रातो पनि अब बढी रेड हुन्छ, यसरी यहाँनिर तानिदिनु हुन्छ। अनि त्यसपछि हामीले के गर्न सक्छौँ, अब कन्ट्रोल एम थिच्नुहोस् होइन, कन्ट्रोल एम थिचेर हजुरले यसरी लाइट बढाइदिनुहोस्। हेर्नुहोस् त, यो पछाडिको भागमा भएन, जुन जहाँनिर हाम्रो सेलेक्टेड एरिया छ त्यसमा मात्रै बढ्यो कि यसरी होइन। कन्ट्रोल एल गरेर बढाउन सक्नुहुन्छ यसरी। अब यसलाई अझ चक्क कन्ट्रास्ट दिनुको लागि यसलाई पनि बढाइदिनुहोस्, यो पछाडिको भागलाई पनि थोरै बढ्नु भने कन्ट्रास्ट पनि बढ्छ, चक्क गर्नु चाहिँ होइन। अब यो बढी छ, यसमा लाइटै मिलिरहेको छ भने बढी गराउनु आवश्यक फेरि बिग्रिन्छ होइन, आवश्यकता अनुसार गर्नुहोस्। यसरी हामीले यसलाई के गर्छौँ त सिलेक्ट गर्ने काम, यो अनुहारलाई मात्र सिलेक्ट गर्ने काम गर्छ। अब यसरी चाहिँ हामीले यसलाई सिलेक्ट गऱ्यौँ। यसरी सरी एकैछिन बाहिर सिलेक्ट भयो कि यो कन्ट्रोल जेठ हाने मैले। अब होइन म यसरी सेलेक्ट गर्दिनँ, यसरी चाहिँ कलर मिलाउँदिनँ, म अर्को तरिकाले गर्छु भन्नुहुन्छ भने म हिजो पनि गरेको थिएँ। इमेजमा गएर एडजस्टमेन्टमा जानुहोस्, त्यसपछि यहाँ यसमा चाहिँ भेरिएसन भन्ने छ, यो अप्सनमा आउनुहोस्, त्यसपछि यहाँ पनि देख्न सक्नुहुन्छ, यसरी पनि मिलाउन सक्नुहुन्छ हजुरले यसरी। अब यो ओरिजिनल हो होइन, यो यसमा क्लिक गरेपछि ओरिजिनल पुरानो अवस्थामा भन्नुको मतलब यहाँ सुरुको जस्तो अवस्था त्यस्तै अवस्थामा आएर बस्छ। अनि त्यसपछि अब यहाँबाट कलर बढाउन सक्नुहुन्छ यसरी होइन, घटाउनु पऱ्यो भने यहाँबाट घटाउन सक्नुहुन्छ है। अनि त्यसो गरेर अन्य कलरहरू थप्नु पऱ्यो भने जस्तो येलो कलर थप्नु पऱ्यो भने यसमा क्लिक गर्नुहोस् होइन, रेड कलर थप्नु पऱ्यो भने यसमा क्लिक गर्नुहोस्। अब होइन यो झन् पहिलेको भन्दा झन् बिग्रियो भने फेरि ओरिजिनलमा आउनुहोस्, पुरानै अवस्थामा आउँछ होइन। यसरी यो तरिकाले पनि हजुरले गर्नुहोस्, यसलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि के भयो त, यो ब्याकग्राउन्डको कलर जस्ताको तस्तै रह्यो, घट्ने बढ्ने कुनै पनि भएन, मात्रै अगाडिको फेसको भाग मात्रै यसले चाहिँ के गर्यो त लाइट गराउने काम, लाइट अथवा चाहिँ मिलाउने काम गर्यो। र यति गरिसकेपछि यसलाई डी गरिदिनुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यसलाई काट्न हामीले किन पाएका छौँ भन्दा यहाँ यो ब्याकग्राउन्ड कलरमा यसलाई कपी गरेको हुनाले, यदि ब्याकग्राउन्ड कलर चाहिँ कपी हामीले गरेको थिएनौँ भने यो गर्ने सुविधा हामीलाई हुने थिएन। ल हेर्नुहोस् यसरी काट्न पाइयो होइन, यो तरिकाले हामीले चाहिँ गर्न सक्छौँ। र यति गरिसकेपछि हामीले यसलाई यहाँ दुईवटा चाहिँ लेयर छ, एउटै लेयर गर्नको लागि लेयर भयो।
यस्तो तरिकाले हामीले यसलाई चाहिँ गर्न सक्छौँ। र एकजना सरले हिजो भन्नुहुन्थ्यो, उहाँको भनेको कुरो मलाई याद आयो, जस्तै यो करप गर्ने बेलामा यो करप महत्त्वपूर्ण हुन्छ भनेर मैले हिजो भनिसकेको थिएँ। साइजहरूलाई फिक्स गर्ने काम भनेको केबाट हो त? करपबाट हो होइन। जस्तै यहाँनिर मैले 28 mm बाई 33 mm राखेर पासपोर्ट साइजको फोटोको यसलाई करप गर्नु पऱ्यो भने यसरी करप गर्छु, यसरी करप हुन्छ होइन। र यो करप गरिसकेपछि सरले भन्नुभएको थियो यो जस्तो एमएम आइरहेछ, यो यसको जुन मेजरमेन्ट छ, यसको नाप्ने एकाइ छ, यो एकाइलाई चाहिँ एउटैमा लिन सकिन्न भन्ने कुरा गर्नुभएको थियो। सकिन्छ। हामीले कसरी सक्छौँ भन्दाखेरि यो रुलर, जस्तै कन्ट्रोल are हान्दाखेरि रुलर हट्छ, अहिले यस्तो अवस्थामा लिन सकिन्न। कन्ट्रोलसँग आर थिच्नुभयो भने, नभए भ्यूमा गएर यहाँनिर रुलर भन्ने छ, रुलर्स भन्ने छ, हो यसमा गएर क्लिक गर्नुभयो भने पनि यो रुलर आउँछ। त्यो रुलरको माथि गएर हजुरले के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त पिक्सेलमा लाने हो कि इन्चमा लाने हो कि सेन्टिमिटरमा लाने हो कि होइन। जस्तो मैले यहाँ सेन्टिमिटर क्लिक गरिदिएँ भने अब यो चाहिँ यो एकाइ केमा आउँछ त, अटोमेटिक रूपमा लिनु पऱ्यो भने सेन्टिमिटर आउँछ। जस्तै मैले यहाँ गएर फ्रन्ट इमेज गरिदिएँ भने सिएममा आयो, हेर्नु हजुरले हेर्न सक्नुहुन्छ होइन। त्यही सिएममा चेन्ज भयो। जस्तो 28 mm र 33 mm थियो, यो चाहिँ केमा चेन्ज भयो, सिएममा चेन्ज भयो। कति सिएम हुने रहेछ 28 र 33 भनेको भनेर हजुरले जान्न चाहनुभयो भने यसलाई कन्भर्ट गरेर यसरी गर्न सक्नुहुन्छ। अब इन्चमा पनि लान सक्नुहुन्छ है। इन्चमा लानलाई फेरि के गर्नुहोस्, त्यसमा गएर रुलरको माथि माउसको पोइन्ट राखेर राइट क्लिक गर्नुहोस्, इन्च गरिदिनुहोस्, अनि फेरि फ्रन्ट इमेज गरिदिनुहोस् यहाँनिर। अब ल हेर्नुहोस्, इन्च भनेको यति रहेछ, 28 mm इन्टु 33 mm भनेको पासपोर्ट साइजको साइज भनेको इन्चमा यति रहेछ। यसरी हामीले यहाँनिरबाट यो यिनी जुन किसिमका यो मेजरमेन्ट गर्ने चिजहरू छन्, नाप्ने चिजहरू छन्, त्यो रुलरको चाहिँ नाप्ने चिजहरूलाई यसरी यहाँबाट चेन्ज गर्न सक्छौँ। र अहिले चाहिँ मैले मिलिमिटरमै राखेको हुनाले यसमै क्लिक गरिदिन्छु। फ्रन्ट इमेज गर्दाखेरि हजुरले देख्न सक्नुहुन्छ यो थोरै अलिकति 28 mm अलिकति बढी हल्का 1 mm मात्रै कमाएको छ। यसरी चाहिँ हामीले करप गरेर यसरी गर्न सक्छौँ। र अर्का सरले पनि हिजो के भन्नुभएको थियो भन्दाखेरि जस्तो ब्याकग्राउन्डको पछाडिको भागलाई अलिकति मधुरो गराउने अथवा ब्लर गराउने कसरी भनेर पनि त्यो सोध्नु भएको थियो। यो चाहिँ म त्यहाँतिर पनि आउँछु। अब यसको लागि म थोरै त्यहाँतिर लागेँ। त्यसपछि केही डकुमेन्टहरूलाई म चाहिँ कसरी यो पिडिएफमा लगेर राख्ने त्योतिर पनि म चाहिँ हजुरलाई त्यो सहजीकरण गर्नेछु, त्यो महत्त्वपूर्ण छ। जस्तो अब योभन्दा अगाडि मैले एउटा जुन सिन ल्याउनु पर्ने हो, जुन सिनलाई अब यसमा चेन्ज गरेर पछाडिको भागलाई चाहिँ अब मधुर गर्नुपर्ने हो, त्यो गर्न सकिन्छ। नभए सिधै यही इमेजलाई चाहिँ मधुर गरेर पनि हाल्न सक्छौँ है। त्यसको लागि के गर्न सकिन्छ, यो पेन टुलबाट अथवा चाहिँ हजुरले यहाँनिर भएको यो टुलबाट पनि हामीले यसरी लिन सक्छौँ होइन। जुन टुलको प्रयोग गर्दा नि हुन्छ, यो बानीको कुरा हुन्छ। सुरुमा हजुरले जुन टुलमा चलाएर सेलेक्ट गरेर चाहिँ इमेजलाई सेलेक्ट गर्ने बानी लागेको छ हजुरलाई, त्यही किसिमले नै हजुरको चाहिँ फेरि के हुन्छ भन्दा त्यसमा हात बसेको हुन्छ, त्यही ठिक लाग्छ। त्यस कारण यो ठिक ऊ ठिक भन्दा पनि आफूलाई चलाउँदाखेरि जुन सहज हुन्छ त्यही नै प्रयोग गर्नु होला। जस्तै मैले धेरै पेन टुलबाट काम गर्ने भन्नाले मलाई पेन टुल अलिक सहज लाग्छ। यसरी यसलाई सेलेक्ट गरौँ एकैछिन। मैले यो पछाडिको ब्याकग्राउन्डलाई चाहिँ मधुरो कसरी गराउने भन्नेमा, ब्लर कसरी गराउने भन्नेतिर चाहिँ आइरहेको छु। यसरी सेलेक्ट गर्नुहोस्। यो सिन काट्दाखेरि हामीले जे गर्छौँ त्यही गरौँ। अहिले यसरी यसलाई सिलेक्ट गरौँ। हजुरहरूले पनि फोटोसपमा सँगसँगै काम गर्नुभयो भने सहिलो हुन्छ। अलिकति थोरै यसमा रस पर्नुपर्छ। अलिकति रस पऱ्यो भने फेरि एकदम उत्साह लाग्छ। अब हेरेर मात्रै बस्न थाल्यो भने फेरि एकदम अल्छी लागेको जस्तो होइन, के गरे होला भन्ने जस्तो हुन्छ। त्यस कारण सँगसँगै गर्ने प्रयास हजुरहरूले गर्नुभयो भने यो महत्त्वपूर्ण हुन्छ। किनभने यो सिकाइ भन्ने कुरो, यो चाहिँ यस्ता चिजहरू हामीले जहाँ त्यहीँ चाहिँ अब सिकेर नचाहेर पनि सिक्न पाउँदैनौँ। जस्तै युट्युबबाट हेरेर पनि गर्न सकिन्छ भन्ने होला, तर त्यसमा पुरै अपुरा कुराहरू हुन्छन्, बिचमा गएर टुङ्गाइदिन्छ अनि कहाँ कहाँ झन् अल्लर मल्लर परिन्छ। त्यसमा अब दोहोरो हुँदैन, एकहोरो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले चाहिँ यस्ता कुराहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट ल्याएर हजुरहरूले आफै हात हालेर गल्ती हुन्छ कि भन्ने कुरा नडराउनुहोस्। ठिकै छ, फोटो बिग्रिन्छ भने हजुरले के गर्नु होला भन्दाखेरि यसलाई डुप्लिकेट गराएर गर्नु होला है। जस्तो अब काम गर्दा गर्दा कहिले काहीँ बिग्रिन्छ, झन् सुरुको इमेज बिग्रियो भने हुन्छ होइन, त्यसको लागि चाहिँ हामीले हजुरले के गर्ने, इमेजमा गएर यहाँनिर डुप्लिकेट भन्ने छ, त्यसमा गएर क्लिक गर्नु भने अर्को आउँछ, त्यसमा गएर काम गर्नु होला। किन भन्दा सुरुमा गर्दाखेरि के के हुन्छ होइन, नभए राइट क्लिक यो फोटोको निलो भागमा यसरी राइट क्लिक गरेर डुप्लिकेट गरेर पनि अर्को फोटो ल्याएर पनि यसलाई चाहिँ हजुरले गर्न सक्नुहुन्छ। म यहाँनिर यसरी गराएको छु होइन।
यसरी नै गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि म यसलाई चाहिँ सिलेक्ट गरेँ, मेक सिलेक्सनमा गएर, अनि यसमा 3 राखेँ, ठिकै छ, यो भइहाल्यो। अब यसलाई हजुरले दुई तरिकाले गर्न सक्नुहुन्छ। यही सिनलाई मजुर गराउने हो भने यहीबाट पनि गर्न सकिन्छ, होइन अर्को सिन ल्याउने हो भने अब यसलाई चाहिँ यसरी सिलेक्ट इन्भर्स गरेर यसरी यसमा कुनै यो मैले भनिहालेँ हजुरलाई, यो सिलेक्ट इन्भर्स गर्दाखेरि यो पेन टुलबाट हुँदैन, फेरि यहाँ राइट क्लिक गर्नुभयो भने यो देखिँदैन। हजुरले केमा जानुपर्छ, यी यहाँनिर सिलेक्ट टुल भन्छ, यो यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ, यिनी मध्ये कुनै एउटा टुलमा जानुहोस्। त्यसपछि अब यसलाई के गर्नुहोस् त भन्दाखेरि राइट क्लिक गरेर यहाँनिर चाहिँ हजुरको सिलेक्ट इन्भर्स भन्ने छ, यसलाई क्लिक गरिदिनुहोस्। अनि त्यसपछि सरी यो सिलेक्ट इन्भर्स पहिले भएको रहेछ, सिलेक्ट इन्भर्स गरिदिनुहोस्, कन्ट्रोल सिफ्ट I थिचे पनि हुन्छ। र त्यसपछि ब्याकग्राउन्डमा डबल क्लिक गरिदिएर लक हटाइदिनुहोस्, अनि त्यसपछि डिलिट थिचिदिनुहोस् यहाँनिर आएर। र अब यति गरिसकेपछि हजुरले के गर्नुहोस् भन्दाखेरि अब यसमा बढी भागहरू आछ भने यसलाई इरेजबाट काट्न पनि सकिन्छ। इरेजर टुलको प्रयोग गरेर यसरी चट्ट काट्न पनि सक्छौँ हामीले, यसरी पनि काट्न सकिन्छ। अब यसपछि हामी के गर्छौँ भन्दाखेरि डबल क्लिक गरेर कुनै एउटा सिनलाई ल्याउँछौँ। बिचमा केही समस्या आयो भनेदेखि हजुरले च्याटमा व्यक्त गर्नुहोला। अब मैले अघि हिजो पनि हजुरलाई भनिसकेको थिएँ, हामीले जुन फोटोमा चाहिँ त्यो सिन लैजान लागेका छौँ त्यही सिनमा उताको फोटो जति जुनमा क्रप भएको छ त्यही साइजमा क्रप गरिदिनुहोस्। जस्तो अघि 28 र 33मा क्रप भएको छ भने यसलाई पनि त्यही साइजमा चाहिँ यसरी क्रप गरिदिनुहोस्, यसरी क्रप गरिदिनुहोस्। अब क्रप गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि यसलाई डुप्लिकेट गराएर यसलाई चाहिँ बन्द गरिदिइहाल्नुहोस् है। फेरि ओरिजिनलमा गएर बस्यो भने हाम्रो यो सिनको भाग चाहिँ बर्बाद हुन्छ। यहाँनिर कपी भनेर आएको छ, यसलाई कपीलाई राखिदिनुहोस्। यो भनेको ओरिजिनल हो। यसलाई चाहिँ के गर्नुहोस् त, यसलाई बन्द गरिदिएर नो गरिदिनुहोस्, यस नगर्नुहोस्। यस गर्दाखेरि पुरानो भाग हट्छ, फेरि पुरानो ओरिजिनल चाहिँ हट्छ, त्यस कारण नो गरिदिएर यसलाई चाहिँ बन्द गरिदिनुहोस्। अब यति गरिसकेपछि अब हजुरले के गर्नुहोस् भन्दाखेरि यो फोटो यसमा चाहिँ आएर हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यो माथि फिल्टर भन्ने अप्सन छ यहाँनिर, यो मेनु माथि चाहिँ। अब हजुर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यो फिल्टर भन्ने अप्सनमा आउन सक्नुहुन्छ यहाँनिर। र त्यसमा आइसकेपछि यहाँनिर ब्लर भन्ने छ, यहाँनिर हेर्नुहोस् है, ब्लर भन्ने छ, त्यो ब्लर भन्ने अप्सनमा आउनुहोस्। हिजो जुन सरले गर्नुभएको छ सुनिरहनु भएको छ होला होइन। ब्लरमा आइसकेपछि के गर्ने भन्दाखेरि सिधै यहाँनिर यो ग्युसियन भन्ने कलर छ, के अरे ब्लर भन्ने, त्यो अप्सनमा हजुरले क्लिक गर्नुहोस् है। यो अप्सनमा एकचोटि हेर्नुहोस्, फिल्टरमा आउनुहोस्, ब्लरमा आउनुहोस्, त्यसपछि यो ग्युसियन ब्लर भन्नेमा आउनुहोस्, यसमा आएर ओके गरिदिनुहोस्। र यसमा आएर ओके गरिसकेपछि अब हेर्नुहोस् तलको आकृतिमा चाहिँ अब यहाँनिर यसलाई घटाउँदै जानुभयो भने यो पुरानो अवस्थामा आउँछ, ओरिजिनल अवस्थामै हुन्छ होइन। सुरुमा जिरोमा गरिदिनु भयो भने अब यसलाई बिस्तारै बढाउँदै जानुहोस्, यसरी बिस्तारै बिस्तारै बढाउँदै जानुहोस्, ब्लर हुँदै गइरहेको छ हेर्नुहोस् है, बिस्तारै बिस्तारै। अब कतिको ब्लर गर्ने हो, एकदमै ब्लर गर्ने भने यस्तो पनि हुन्छ होइन। कति आवश्यकता अनुसार यहाँ चाहिँ भ्यालु सेट गर्नुहोस् हजुरले, कति चाहिँ गराउने हो। यो यति नै भनेर मैले भन्न सक्दैन, हजुरहरूले चाहिँ हजुरको आवश्यकता अनुसार कति ब्लर गर्नु त्यही अनुसार गराएर ओके गर्नुहोस्। मैले अहिले यति गराएँ, एकदम ब्लर भएको छ होइन। अब कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस्, अथवा चाहिँ त्यो नगरेर सिधै हजुरले तानेर पनि यसमा लगेर राख्न सक्नुहुन्छ। यो मुभ टुलको प्रयोग गरेर पनि तानेर राख्न सक्नुहुन्छ। त्यो हजुरको इच्छा जुन तरिकाले हजुरलाई सहज हुन्छ त्यो तरिकाले राख्नुहोस्। त्यसपछि कन्ट्रोल भी गर्नुहोस् र कन्ट्रोल भी गरिसकेपछि अब यसलाई यसरी माथि तानिदिनुहोस्। ल हेर्नुहोस् पछाडिको ब्याकग्राउन्ड चाहिँ अब ब्लर भएको छ। अब यसलाई यो जुन भाग छ यसलाई अब अलिकति यो चिन्नीको जस्तो कस्तो कस्तो देखिया छ, यसलाई चाहिँ हटाउनको लागि के गर्ने त भन्छ भने त्यही इरेजर टुलले हल्का काटिदिन्छ। यहाँनिर अलिकति नराम्रो देखिया छ, सर हटाइदिनुहोस् यसरी। मैले भनेको थिएँ 17 नम्बरको ब्रस प्रयोग गरेर, अरू ब्रस प्रयोग गर्नुभयो भने फेरि सुरुमा 17 नम्बर चुज गर्नुहोस्, त्यसपछि घटाउने बढाउने जति गराए पनि हुन्छ। अन्यथा फेरि कस्तो हुन्छ, ब्लेडले चिरिया जस्तो एकदम सिधा नराम्रो काट्छ। यसरी चाहिँ हल्कासँग धेरै पनि काट्यो भने फेरि बिग्रिन्छ होइन। ठिक्क तरिकाले यसरी काटेर गर्न सक्नुहुन्छ। यहाँनिर पनि छ अलिअलि होइन, यसरी काटिदिनुहोस्।
र यति गरिसकेपछि यसलाई हेर्नुहोस् त, यो सर्टकट कि अल्ट एल थिचे पनि हुन्छ, नभए चाहिँ लेयरमा गएर फ्ल्याट इमेज गर्नुहोस्। अब हेर्नुहोस् त पछाडिको भाग चाहिँ ब्लर भएको छ। यही तरिकाले गर्ने हो सर। यो पछाडिको ब्याकग्राउन्डलाई डिम गराउने कसरी भन्नुभएको थियो, यही तरिकाले हो। अब यो कतिपय अवस्थामा परेको हुनसक्छ फोटोको डिजाइनिङ गर्दाखेरि, यस्तो अवस्थामा यो चाहिँ काम लाग्छ। अब यसलाई सेभ गर्न सक्नुहुन्छ होइन, सेभ पनि गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सेभ गर्नु पनि सक्नुहुन्छ, अब नगर्नु पनि सक्नुहुन्छ, हजुरको अब इच्छा अनुसारको कुरा भइहाल्यो। अब म नयाँमा जान्छु फेरि। यसमा केही समस्या त छैन होला होइन? यसमा मेसेन्जरमा के कुराहरू आइरहेका छन् यसो चाहिँ मलाई पनि जानकारी गर्नु होला, मलाई अगाडि बढ्ने त्यो अनुसार सहिलो हुन्छ।
अगाडि बढ्नु, त्यस्तो केही छैन।
र अब म चाहिँ एउटा अलि व्यवहारिक त सबै व्यवहारिकै हो होइन, तर अलि अलि बढी हामीले प्रयोग गर्ने जस्तो यो वाटरमार्क कसरी बनाउने त्यो सहिलो तरिकाले त्यतातिर जान्छ। त्यो पानी छाप पनि भन्छ। जस्तो हाम्रो नागरिकताको फोटा नागरिकता मुनि चाहिँ मसिना अक्षरमा चाहिँ लेखेको हुन्छ, नेपाली नागरिकता भनेर लेखेको हुन्छ। त्यस्तै गरेर अब हामीले प्रमाणपत्रहरू, विद्यालयका प्रमाणपत्रहरू बनाउने बेलामा होइन, अथवा थुप्रै कामहरू गर्दाखेरि त्यस्तै किसिमले पानी छाप अथवा चाहिँ भित्र मसिना अक्षर लेखेको र चाहिँ उसमा त्यो डिजाइन गर्नु पर्यो भने कसरी गर्ने भन्नेमा त्यो म अरू डिजाइनको कुरा त भोलि प्रमाणपत्र डिजाइनका कुरादेखि लिएर धेरै कुराहरू चाहिँ भोलि सहजीकरण हुँदैछ आदरणीय सरहरू।
खगेन्द्र सर, अघि सर मुकेश सरले के भन्न खोज्दै हुनुहुन्छ?
हजुर हजुर भन्नुहोस् त सर।
खगेन्द्र सर, एकपटक अझै चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न एकचोटि अझै देखाउनु सर, अलिक बुझ्नमा आएन सर।
हजुर सर। ए हजुर हजुर, हस् सर हस्। म चाहिँ हजुरले भने जस्तै गरेर ब्याकग्राउन्ड चेन्ज गर्नु, जस्तो मानव यो बाबुको फोटो छ यहाँनिर, यसैलाई चेन्ज गर्नुहुन्छ है त। यसलाई अलि जुम गराउनुपर्छ यो ब्याकग्राउन्ड चेन्ज गर्ने बेलामा। जुम भएन भने फेरि धेरै छुट्छ, धेरै छुट्यो भने फेरि डबल हामीले इरेजर प्रयोग गर्नुपर्ने हुन्छ। अलि जुम गराउनु होला। अब हजुरले के गर्नुहोस् भन्दाखेरि यहाँनिर एउटा यो टुल पनि छ, यो पोलिगन टुल भन्छ होइन, तिनवटा छन्। योबाट अलि सम्भव हुँदैन, छोटोलाई मात्र सिलेक्ट गर्ने हो। योबाट पनि गर्न सकिन्छ, योबाट पनि गर्न सकिन्छ होइन। अब यो मध्ये कुनै एउटा चुज गरेर पनि हामीले ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। अब सबैभन्दा सहिलो चाहिँ मलाई पेन टुलबाट लाग्छ होइन। हजुरले अब यो गर्न सक्नुहुन्छ त अरूबाट पनि। यो पेन टुलको फाइदा के हुन्छ भन्दाखेरि यसलाई यताउति पनि हामीले काम गर्दा गर्दै अरू काम पनि गर्न सक्छौँ कि, तर यिनी टुलबाट गर्न थाल्नुभयो भने जस्तो अब यहाँ यसो मैले क्लिक गर्दै
खै सर, अनम्युट गरेर भन्नुहोस् त।
हस् हस्, जस्तो अब यो टुलबाट मैले गर्दैछु भने एउटा यसको बेफाइदा के हुन्छ भन्नुहुन्छ भने यसरी हुन त यो आफ्नोबाट सर चाहिँ जान्छ होइन, सहिलो पनि छ, अटोमेटिकली हुन्छ यसले, यो फाइदा पनि छ। तर के हुन्छ भन्दाखेरि यो काम गर्दा गर्दै मैले अन्त कतै क्लिक गर्न थालेँ भने त्यहाँ दगुर्छ हेर्नुहोस् होइन। यसको अलिकति बेफाइदा यही छ, अरू त यो राम्रो छ, यो एकदम सर चाहिँ आफै सिलेक्ट गर्छ। यस्तो समस्या आउँछ। तर हामीले पेन टुलबाट गऱ्यौँ भने के हुन्छ त, त्यो समस्या आउँदैन। यसरी पेन टुलमा क्लिक गर्ने, मैले भनेको थिएँ हिजो हजुरलाई, पेन टुलले गर्दाखेरि एउटा समस्या के आउन सक्छ भन्दाखेरि यदि यहाँनिर योमा चाहिँ सेभ लेयर भन्नेमा क्लिक भयो भने फेरि हामीले यहाँ यसलाई सिलेक्ट गर्दै जाने क्रममा यस्तो यस्तो हुँदै आउँछ, धेरैको समस्या यो हुन्छ। अनि के भयो भनेर बिचमा चाहिँ छोड्नुहुन्छ यस्तो किसिमको आउँछ हेर्नुहोस् है। अब त्यस कारणले गर्दाखेरि हजुरले के गर्नु होला भन्दाखेरि ब्याकग्राउन्ड चेन्ज गर्ने बेलामा यहाँनिर चाहिँ यो यसलाई नभएर यो दोस्रोलाई चाहिँ सिलेक्ट गर्नु होला। यहाँनिर यसरी यसमा चाहिँ पाथ टुलमा चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि अब यसलाई यहाँबाट सुरु गर्नुहोस्। अब यसरी सिलेक्ट गर्दै गर्दै जानुहोस्, यसरी सिलेक्ट गर्दै जानुहोस्। केही गर्ने क्लिक जहाँनिर घुमाउनु पर्ने हुन्छ त्यहाँनिर अलिक सिधा ठाउँमा अलिक लामो लगे पनि हुन्छ, जहाँनिर यसलाई घुमाउनु पर्ने हुन्छ त्यो ठाउँमा क्लिक गर्नुपर्छ हजुरले है। यसरी यहाँ घुमायो, जहाँ ठाउँ सट्ट घुमाउनु पर्छ त्यो ठाउँमा चाहिँ यसरी गर्न सकिन्छ। यो पेन टुलबाट फेरि अर्को महत्त्वपूर्ण काम के छ भन्दाखेरि एउटा डिजाइनिङहरू पनि विभिन्न किसिमका सेपहरू ब्यानरहरू गर्दाखेरि डिजाइनिङ गर्ने काम पनि यो टुलले गर्न धेरै सहयोग गर्छ, धेरै महत्त्वपूर्ण छ यसको काम, धेरै छ। यसरी चाहिँ हजुरले यसलाई सिलेक्ट गर्दै जति ठुलो, अब सुरुमा अलिक ठुलो गर्दाखेरि टाइम त लाग्छ, तर एकदम पाएको काम हुन्छ, फेरि दोहोऱ्याएर चाहिँ गर्नु पर्दैन। सानो गराउँदाखेरि छुट्ने डर पनि अलिक बढी हुन्छ। यसरी हजुरले चाहिँ यसलाई सिलेक्ट गर्दै जानुहोस्।
यसरी यसरी सिलेक्ट गर्दै जानुहोस्। यसलाई यो ब्याक स्पेस प्रयोग गरेर माथि सार्न सकिन्छ, तर मेरो ल्यापटपमा बनिरहेको यो समस्याहरू किन, नत्र यसलाई चाहिँ यसरी हामीले यहाँबाट यसरी माथि तान्यौँ भने यो सट्ट माथि जान्छ। तर अहिले मेरोमा चाहिँ काम गरिरहेको छैन, के समस्या आएको होला ल्यापटपमा, सेटिङमा के समस्या आएको होला। कतै थोरै पनि अलिकति कतै क्लिक भइदियो भने यो धेरै समस्या पनि देखाउँछ यसमा। कतिपय कुराहरू आफूले काम गर्दै जाने क्रममा पनि सिकिन्छ। यसरी अब यहाँ सिधा छ भने लामो ताने पनि हुन्छ, थोरै काटियो भने हजुरको यो जुन सेप बिग्रिने गरेर नकाटियोस्। यसरी चाहिँ हामी चाहिँ जान्छौँ। मैले अहिले चाहिँ एउटा सिकाइको लागि मात्रै अब धेरै एकदमै धेरै मिहिनेत गरेन, थोर थोर तरिकाले दगुराउँछु। तर हजुरले गर्दाखेरि यसलाई चाहिँ यसरी गर्दै जानु, यसरी काम गर्दै जाने क्रममा हाम्रो हात पनि बस्छ कि यसलाई चाहिँ यसरी काम गर्दै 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 गइरह्यो भने क्लिक क्लिक गर्दा गर्दै हाम्रो हात पनि चाहिँ बस्छ, हात नबस्दासम्म गाह्रो हो। यसरी चाहिँ क्लिक गर्दै गर्दै जानुहोस्। यसलाई केही बिग्रियो भने कन्ट्रोल अल्ट्रासँग जेट थिच्नु होला, कहिले काहीँ बिग्रिन्छ, अब चाहिँ नलैजाऊँ भन्ने ठाउँमा जान्छ होइन। त्यस्तो अवस्थामा चाहिँ हजुरले कन्ट्रोल अल्ट्रासँग जेट थिच्नुभयो भने त्यो समस्या हट्छ। यसरी सिलेक्ट गरेर जानुहोस्, यसरी गरेर जानुहोस्। अनि यसरी अब अन्तिम अन्तिम आइसकेको छ। यसरी मैले अब छिटो गर्छु भन्दाखेरि पनि फेरि काम गरेपछि अब राम्रै गरौँ भन्ने जस्तो लाग्ने कि। यसरी चाहिँ अब यसरी गरेर जाँदाखेरि अब लास्टमा यो बिन्दुमा चाहिँ ख्याल गर्नुपर्छ। हजुरले यहाँ गएर जानुभयो भने फेरि हराउँछ। ट्याक्क यो अन्तिमको र सुरुको बिन्दु ट्याक्क जोडिदिनुहोस्। यहाँनिर एउटा चाहिँ ओ जस्तो सानो चाहिँ गोलो घेरा देखाएको छ, त्यसमा गएर क्लिक गर्नुभयो भने यो चाहिँ पात हराउँछ। अब यसलाई के गर्ने त, यति गरिसकेपछि अब यति गर्नु त गाह्रो भएन। यति गरिसकेपछि के गर्ने भन्नुहुन्छ भने अब यहाँबाट राइट क्लिक गरिदिनुहोस्। फेरि यस्तो क्लिक हजुरले यहाँ गरिदिनु भयो भने यो फेरि हुँदैन फेरि होइन, यो चाहिँ त्यो तपाईँको कपी हुने त्यो केही पनि हुन्न। त्यस कारण यस्तो क्लिक चाहिँ भएको हुनुहुन्न, यो यस्तो किसिमको फेरि यो पाथ आएको हुनुहुन्न, समस्या देखाउँछ त्यसले फेरि। अब मेक सिलेक्सनमा जानुहोस्, त्यसपछि यो राइट क्लिक गरेको छु मैले, केही गरेको छैन। अब हजुरले यहाँ डिलिट गर्नु भने फेरि पाथै हराउँछ, त्यो गर्ने होइन। हामीले चाहिँ अरू केही नगरेर यहाँ बिचमा मेक सिलेक्सन हामीले गर्ने भनेको त सिलेक्सन गर्ने हो जहाँबाट भए पनि। त्यस कारण मेक सिलेक्सनमा क्लिक गर्नुहोस्। यहाँनिर 3 छ, ठिक छ। यो मैले भने 4, बडीमा 4 नत्र 2 र 3 को बिचमा चाहिँ राखिदिनु होला यसलाई। त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि अब यहाँनिर यस्तो भइसक्यो होइन। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि कन्ट्रोल सिफ्टसँग I थिच्छौँ होइन, अथवा यो गर्न हजुरलाई कन्ट्रोल सिफ्टसँग आई भन्ने आउन अलिकति सम्झिन गाह्रो भयो भने कुनै सेलेक्सन टुलमा अघि पनि भनेको थिएँ मैले हजुरलाई, यो टुल होला, यो टुल होला होइन, अथवा यही टुल होला, कुनै एउटा टुलमा गएर चाहिँ हजुरले के गर्नुहोस् त बिचमा गएर अन्यत्र यहाँ क्लिक गर्नु भने फेरि हट्छ। हेर्नुहोस् यस्तो हुन्छ, यत्रो बेर दुःख गरेको फेरि हराउँछ। कन्ट्रोलसँग अल्ट्रासँग जेट थिचेर बिचमा लानु होला, यो जहाँ सिलेक्ट भएको भित्र छ त्यो एरियामा चाहिँ यसलाई लैजानु होला। फेरि यहाँ गएर राइट क्लिक गर्न थाल्नुभयो भने हुँदैन, यहाँनिर चाहिँ यो बिचको भागमा गएपछि यस्तो किसिमको यो माउसको चित्र चाहिँ अर्कै किसिमको देखाएको छ, हेर्नुहोस् त। यहाँ आउँदा प्लस चिन्ह देखाउँछ, यो एसीको चिन्ह देखाउँछ। यो सिलेक्ट एरियाभित्र गयो भने यस्तो किसिमको चित्र आउनुपर्छ। अनि त्यसपछि के गर्ने, राइट क्लिक गर्ने। अनि त्यसपछि यसलाई के गर्ने त भन्छ भने सिलेक्ट इन्भर्स भन्ने छ, कन्ट्रोल सिफ्टसँग I लेख्नुपर्छ भने लेख्नुहोस्, कन्ट्रोल सिफ्ट र I button एकचोटि थिचे पनि हुन्छ, कन्ट्रोल सिफ्ट I नभए चाहिँ हजुरले राइट क्लिक सिलेक्सन टुलमा गएर राइट क्लिक गरेर सिलेक्ट इन्भर्स भन्ने छ, त्यसमा क्लिक गर्नुभयो भने ठिक विपरीत भागमा यो चाहिँ सिलेक्ट हुन्छ। र अब यति भइसकेपछि अब हजुरले के गर्ने त भन्नुहुन्छ भने यो ब्याकग्राउन्डमा आएर यसको ब्याकग्राउन्डको तालचा हटाइदिनुहोस्, यसलाई डबल क्लिक गरेपछि हटिहाल्छ होइन, यसलाई ओके गरिदिनुहोस्। यहाँनिर तालचा हट्यो, लेयरको रूपमा चेन्ज भयो। यो ब्याकग्राउन्डको रूपमा नभएर अब के को रूपमा आयो त, लेयरको रूपमा आयो। अब यति गरिसकेपछि हजुरले डिलिट की थिचिदिनुहोस्। डिलिट की थिच्दा बित्तिकै अब यसको चाहिँ ब्याकग्राउन्ड हट्यो। यो हजुरले पछाडि देख्नुलाई यता सेतो कलर यो यता ब्याकग्राउन्ड नै हो भन्नाले पछाडिको ब्याकग्राउन्डको रूपमा छैन अहिले यो। यसरी चाहिँ यो चाहिँ फ्री भएको छ, जता पनि हामी घुमाउन सक्छौँ फोटोलाई मात्रै। अब यसलाई हजुरले पिएनजीमा लगेर सेभ गर्नुभयो भने वर्डमा लगेर सिधै अब ब्याकग्राउन्ड नआइकन सट्ट आउँछ है। वर्डमा अथवा चाहिँ पावर पोइन्टमा लगेर राख्नु पऱ्यो भने यो पिएनजीको रूपमा जस्तो केटाकेटीलाई ए फर एप्पल भनेर देखाउनु पऱ्यो भने त्यो पछाडिको भागसहित आयो भने राम्रो देखिँदैन, एप्पल मात्र पर्लक्क पल्टियो होइन, सट्ट हिँड्या देखियो भने एनिमेसन गरेर देखायौँ भने असाध्यै प्रभावकारी हुन्छ। त्यसको लागि चाहिँ हामीले यता के गर्छौँ त, फाइलमा गएर यहाँनिर सेभ एजमा गएर यहाँनिरबाट हजुरले यसलाई यहाँनिरबाट छान्नुहुन्छ पिएनजी भन्ने, पिएनजीमा क्लिक गर्नु पनि हुन्छ। तर म अलिक बाहिर आएँ, हजुरले भनेको म यो ब्याकग्राउन्ड चेन्ज गर्ने विषयवस्तु म थोरै त्यतातिर गएँ, माफ गर्नु होला। अब यसपछि हामी के गर्छौँ त, अब सिन ल्याउँछौँ। अब सिन ल्याउनुभन्दा अगाडि अब यसलाई कुन साइजमा राख्ने, जस्तो हामीसँग साइज थुप्रै हुन्छ नि, मैले साइजको बारेमा हिजो यो उसको मात्रै भने, यो पासपोर्ट साइजका कुराहरू मात्रै गरेँ। जस्तो हाम्रो एल्बम साइज भने कति हो भन्नुहुन्छ भने 3.5 इन्च है, एमएम देखायो, मिलेन हेर्नुहोस् है यहाँनिर। अब यसको लागि कि त हामीले यहाँ आइएन क्लिक गर्नु पऱ्यो, कि त अब यहाँबाट यसको यो उसलाई चाहिँ एकाइलाई चाहिँ चेन्ज गर्नु पऱ्यो। यहाँनिर राइट क्लिक गरेर इन्च राखिदिनुहोस्। 3.5 टाइप गर्दा बित्तिकै अटोमेटिक इन्च देखाउँछ, हेर्नुहोस् है, इन्च टाइप गर्नु नि पर्दैन। 5 यो भनेको के को कुन साइज हो त, एल्बममा राख्ने साइज हो। Indian album size post card size भनेको चाहिँ 4x6 हुन्छ। नेपाली चाहिँ अब पोस्ट कार्ड साइज भनेर 3.5 बाई 5लाई चाहिँ हामीले बुझ्छौँ। अब यो फोटो फेरि कुनै बेला कस्तो हुन्छ भन्दाखेरि यो यताको उता पनि हुन्छ कि, जस्तो अब तेर्सो किसिमको यो यसरी चाहिँ तेर्सो ल्याउनु पर्ने हो, हाफ गराएर ल्याउनु पर्ने हो भने यसलाई फेरि बदल्न सकिन्छ। अब यो 7मा यो उपलब्ध छैन, यहाँनिर उपलब्ध छ, हेर्नुहोस् यसलाई ट्याक्क चेन्ज गर्न सकिन्छ। यसो गऱ्यो भने यस्तो किसिमले आउँछ होइन, तेर्सो पार्न सकिन्छ यो साइजलाई। अब होइन यो त ठाडो छ यो फोटो त होइन, यसको लागि फेरि हामी के गर्छौँ, यसरी क्लिक गरेर यो वाइटलाई हाइटमा, हाइटलाई वाइटमा चेन्ज गरिन्छौँ। त्यसपछि यसरी करभ गरिदिन्छौँ है। करभ गरिसकेर यहाँ 500 छ, यो रेजोल्युसनलाई ख्याल गर्नु होला। 300 छ भने 300 राख्नुहोस्, 500 राख्ने भए अब अर्को फोटोमा पनि त्यही तरिकाले गर्नुपर्छ। अब सिन ल्याउने, अब हामीले यति गरिसकेपछि के गर्ने, जुन यसको पछाडिको ब्याकग्राउन्ड चेन्ज गर्ने हो त्यो ब्याकग्राउन्डलाई चाहिँ अब ल्याउनुहोस्। डबल क्लिक गरेर कहाँनिर चाहिँ ब्याकग्राउन्ड खोज्नुहोस्, जस्तो म यहाँ खोजिरहेको छु। ल मानौँ यही ब्याकग्राउन्ड गरेर राखेँ मैले, ल एकछिनलाई। अब यो ब्याकग्राउन्डलाई त्यही साइजमा करभ गर्नुहोस्। यति साइजमा करभ गर्नु भएन भने के हुन्छ, ठुलो सानो हुन्छ, फेरि हामीलाई त्यहाँनिर समय खान्छ। यसलाई सट्ट करभ गरिदिनुहोस्, केही नगरिकन करभ गर्नुहोस्, किन भन्दाखेरि अगाडिको फोटोको साइज जे छ त्यही साइजमा यसलाई लगेर राख्ने हो, त्यही साइजमा करभ गरिदियो। त्यसपछि यसलाई अब मुभ टुलबाट ताने पनि हुन्छ होइन, control A all select control C गरिदिनुहोस्। त्यसपछि एमआस यसमा आएर अब कन्ट्रोल भी गरिदिनुहोस्। ल हेर्नुहोस् ट्याक्कै मिले आएर चाहिँ साइजमा चाहिँ मिलेको छ, अलिकति पनि तलमाथि छैन। अब यसलाई के गर्नुहोस् त, यो ब्याकग्राउन्डलाई अब यो फोटो त यस्तो राख्नु त भएन, फेरि भित्रको फोटो हरायो। यसलाई बाहिर ल्याउन के गर्ने त भन्छ भने यो कन्ट्रोलसँग चाहिँ यो सुरुको कोष्ठ थिचे पनि हुन्छ, पीको कोखामा भएको सुरु कोष्ठ होइन। अब यो भित्र छ, अब त्यो गर्न गाह्रो भयो भने हजुरले यहाँ यो लेयरमा आएर यो लेयर कुनै बेला नआउन सक्छ, त्यसको लागि के गर्ने, विन्डोमा गएर यहाँनिर लेयर्समा टिक लाउनुपर्छ, नभए किबोर्डमा रहेको F7 थिचे पनि हुन्छ। त्यो ल्याएर यसलाई के गर्नुहोस् भन्दाखेरि सट्ट माथि हालिदिनुहोस्, अझै आएन, नभए यसलाई तल झार्ने पनि हुन्छ। ए अब चाहिँ फोटो चाहिँ सेलेक्ट भयो। अब यसलाई चाहिँ अब साइज कत्रो गरौँ भने के गरौँ भने अब यसलाई अलिक सानो गराउनु पऱ्यो भने यो सिफ्टसँग है, सिफ्ट थिचेर हजुरले यो चार कुना मध्ये यो कुना, यो कुना, यो कुना, यो कुना मध्येबाट कुनैबाट यसरी तानिदिनुहोस्। यसले आकृतिमा कुनै गडबड हुँदैन। आकार सानो भए पनि यो सेप बिग्रिन्न। तर हजुरले यहाँ माथिबाट गर्नुभयो भने के हुन्छ, ल हेर्नुहोस् त्यस्तो देखियो होइन, कार्टुन जस्तो देखियो, बिग्रिन्छ। यस्तो कहिले पनि नगर्नु होला। योबाट तान्ने होइन, अनि त्यसै गरेर चाहिँ योबाट यो तलबाटको यो बिचकोबाट तान्ने भने यी चार कुना मध्येबाट यहाँ थोप्लो थोप्लो जस्तो दिएको छ होइन, यो चार कुनामध्ये कुनै कुनाबाट यसरी हामीले घर गर्दाखेरि जस्तो चार कुनामा गर्छौँ पहिला पिलर काट्छौँ, त्यस्तै गरेर यसलाई बिचमा चाहिँ यो चार कुनाबाट यसरी तानिदिनु पऱ्यो र कति कति मिलाउने त्यो अनुसार मिलाउनुहोस्। अब यहाँ लाइट मिलिरहेको छैन, त्यो लाइट मिलाउने कुरा त हजुरले मैले भनिसकेँ होइन, यसलाई कसरी गर्ने भन्ने कुरो। अब यहाँ थोरै अलिक नमिले जस्तो पनि देखिएको छ, त्यसलाई चाहिँ हजुरले के गर्ने इरेजरमा आएर फेरि यस्तो हुन्छ। एउटा कुरा के ख्याल गर्नुहोस् भनेपछि यदि ब्याकग्राउन्डमा यहाँ चाहिँ सेट भइरहेको छ भने हजुरले यहाँ काट्नुभयो भने काटिन्न, जस्तो ब्याकग्राउन्ड काटिन्छ पछाडि यो फोटो काटिन्न होइन। त्यस कारणले कुन लेयरमा हामीले काम गर्न लाग्छौँ त्यो एकदम चलाख भएर त्यसलाई हामीले थाहा पाउनुपर्छ। जस्तो फोटो हामीले त अगाडिको चाहिँ यो लेयरमा काम गरिरहेका छौँ, त्यस कारण यो लेयर भने कुन हो, त्यो फोटोको लेयर, यो फोटो भने कुन लेयर हो त भन्दा यो माथि जिरो लेयर हो, यसमा क्लिक गरिदिनुहोस्। नभए यसमा यो मुभ टुलमा क्लिक गर्नु हजुरको यहाँ अटोमेटिक सिलेक्ट हुन्छ। यस्तो किसिमको एरो जस्तो यो बक्स जस्तो देखा हुन्छ भनेपछि यो चाहिँ यो फोटोकै लेयरमा चाहिँ सिलेक्ट भएको छ हामी बुझ्छौँ। त्यसपछि यो इरेजर टुलको प्रयोगले यसलाई मजाले हामीले काट्न सक्छौँ। हेर्नुहोस् अब हजुरले ब्याकग्राउन्ड काट्न थाल्नुभयो भने तल ब्याकग्राउन्ड काटिने, यहाँ पनि ड्र्याग त हामीले गरिरहेको छौँ नि, तर काटिन्न, किन भन्दा जुन लेयरमा सिलेक्ट भएको छ त्यही लेयरमा मात्रै काम गर्छ। लेयरको महत्त्व यति धेरै हुन्छ फोटोमा, लेयरहरू धेरै हुन सक्छन् आवश्यकता अनुसार। यसरी अब काट्ने मिलाउने काम चाहिँ हजुरले सिकिसक्नु भएको छ, आइडिया मात्रै गर्ने, जहाँ बाँकी मिहिनेत गर्ने काम त हजुरमा भर पर्ने कुरा भइहाल्यो। यसरी यसरी हामीले काटेर गर्न सक्छौँ। र यति गरिसकेपछि यसलाई हामीले के गर्छौँ त लेयरमा गएर फ्ल्याटमा गरिदिन्छौँ। अब एउटै हिसाबमा आएर बस्यो। अब जब फ्ल्याटमा गरिसक्यो भने अब काट्छु मिलाउँछु भनेर मिल्दैन हेर्नुहोस्। अब हजुरले यहाँ काट्न थाल्नुभयो भने ठुलो गल्ती हुन्छ। अब काट्न थाल्नुभयो भने के हुन्छ, यसरी पछाडिको ब्याकग्राउन्ड कलर आइदिन्छ यहाँनिर। त्यस कारणले जति गर्ने हो यसलाई चाहिँ एउटा सेट लेयरकै रूपमा काम गर्ने, जस्तो यो यसलाई दुईवटा इमेजलाई एकै ठाउँ नजोड्दै काम गर्नुपर्छ हामीले, पछिबाट गर्छु भनेर मिल्दैन। र अब यसमा चाहिँ अरू अरू चिज पनि ल्याएर राख्छु भन्नुहुन्छ भने जस्तो मैले यहाँ पिडिएफ गराएर राखेको छु कि फाइलहरूलाई, यहाँनिर छ पिएसडी भनेर पिडिएफ नभएर पिएसडी है सरी, यसलाई चाहिँ डबल क्लिक गरेर खोज्नुहोस्। यो सबै यो पिडिएफमा फोटोसप फर्मेटमा राख्यो भने के हुन्छ भन्नुहुन्छ भने सहिलो हुन्छ कि। जस्तो अब यो फोटो यो लेयर छुट्टै छ हेर्नुहोस् होइन, अब यहाँ चराका लेयरहरू छुट्टै छन्, यहाँनिर हेर्नुभयो भने यो छुट्टै छ, यसलाई छुट्टै हल्लाउन सकिन्छ, छुट्टै अन्त ल्याएर राख्न सकिन्छ यहाँनिर यसरी होइन। यसलाई यसरी अझ राम्रो बनाउँछु भने चाहिँ यसरी ल्याएर यहाँ राखिदिनुहोस्। अब यसलाई त्यो तरिका त्यही हजुरले बुझिसक्नु भएको छ। यसरी तानिदिनुहोस्, यसरी तानिदिनुहोस्, यसरी तानिदिनुहोस्, यसरी चाहिँ हामीले यहाँ फोटो चाहिँ राम्रो बनाउन सक्छौँ। अब मैले लाइट मिलाएको छैन, फिनिसिङ गरेको छैन, त्यो फिनिसिङ गर्नु बाँकी छ। फिनिसिङ गरियो भने आकर्षण फोटोहरू चाहिँ बन्छ। यसरी अब यसलाई फिनिसिङ गर्छु भने चाहिँ फिनिसिङ गर्न सक्नुहुन्छ। अब यहाँनिर सेलेक्ट गर्दा किन अन्त भयो थाहा छ हजुरलाई, यो किन यस्तो भयो भन्छ भने सेलेक्ट यो चाहिँ लेयर कुनमा सेलेक्ट भएको छ त, यो चाहिँ बोर्डरमा चाहिँ सिलेक्ट भइरहेको छ, त्यस कारणले गर्दाखेरि त्यहाँ सिलेक्ट भयो। यो फोटोमा चाहिँ हामीले गर्नु खोजेर भएन। यसमा सिलेक्ट गर्न अब के गर्नुपर्छ त भन्नुहुन्छ भने यो फोटोको लेयर जहाँनिर छ यो ब्याकग्राउन्डमा छ अहिले त, यो ब्याकग्राउन्डमै क्लिक गर्नुपर्छ है। अब लेयरको रूपमा छ भने लेयरको रूपमा क्लिक गर्नु पर्यो, बल्ल यहाँ क्लिक भयो। हजुरले अब यसमा क्लिक गर्छु भनेर यो हुँदैन, फेरि बोर्डरमा आएन। तर बोर्डर सेलेक्ट भएको बेलामा फेरि के हुन्छ, हजुरले यसमा क्लिक गर्नुभयो भने बोर्डरमा जान्छ, त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा लेयरमा कुन लेयरमा हामीले काम गरिरहेको छौँ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। यसरी सेलेक्ट गरेर यसलाई चाहिँ अब कलर मिलाउन सकिन्छ, के के मिलाउने हो त्यो अनुसार चाहिँ हामीले यसलाई मिलाउन सक्छौँ, यसरी गर्न सकिन्छ। र यसलाई अब यति गराएर सेभ गर्न सक्नुहुन्छ हजुरले। यही तरिकाले सरले कतिको चाहिँ बुझ्नुभयो होइन, सरको समस्या समाधान गर्न म सक्षम भयो कि भएन, यसलाई मैले नो गरिदिएँ। र अब म अर्को विषयमा अगाडि बढ्छु, केही समस्या छैन भने। र यो चाहिँ एउटा म्याजिक जस्तो छ, एकदम ट्रिक जस्तो, जसरी हामीले चाहिँ एप एउटा चाहिँ बटन थिच्दाखेरि एक क्लिकमा चाहिँ सर फोटोहरू आउँथे, त्यस्तै गरेर अब हामीले चाहिँ यो वाटरमार्क।
खत्री सर,
हजुर सर,
सर मैले डिस्टर्ब गरेँ, सरी।
हजुर हजुर ठिक छ,
एउटा जिज्ञासा सर, जस्तै म दिपक काफ्ले बोलेँ, नमस्ते।
हजुर हजुर सर,
हामीले यो ब्याकग्राउन्ड चेन्ज गर्दै गर्दा अर्को एउटा ब्याकग्राउन्ड ल्याएर त्यहाँ चाहिँ राख्यो है सर हामीले, जस्तै त्यही फोटोमा भएको ब्याकग्राउन्डलाई चाहिँ ब्लर गर्न पनि सकिन्छ नि सर, होइन?
हजुर सकिन्छ सकिन्छ सर, सेम तरिका।
झन् सजिलो होला सर त्यो। कस्तो?
हजुर सेम तरिका त्यही हो सर, सेम तरिका त्यही हो।
हजुर सर,
त्यसलाई सिलेक्ट गरेर सिलेक्ट इन्भर्स गर्ने, अनि त्यसपछि जुन मेथडले हामीले चाहिँ ब्लर गरेका थियौँ त्यही तरिकाले गर्न सकिन्छ।
हजुर
जस्तै यसलाई गरौँ न एकैछिन है,
हजुर सर।
यसलाई चाहिँ हामीले यसलाई क्लिक गरौँ। यसरी मैले यसलाई मात्र गर्नु खोजेँ। अब यसलाई कन्ट्रोल अल्टरसँग डी थिचिदिनुहोस् होइन, यसलाई ओके गरिदिनुहोस्। त्यसपछि अब हामी के गर्छौँ त भन्दाखेरि माथि फिल्टर मेनुमा जान्छौँ, अब यहाँनिर ब्लरमा जान्छौँ, अनि चाहिँ यहाँनिर यो यसमा आएर क्लिक गरिदिन्छौँ। ल हेर्नुहोस् है, अब यो बढी रेड भएको कारणले गर्दाखेरि त्यति यो ब्लर देखिएको छैन होइन। यो तरिकाले हामीले यसलाई चाहिँ गर्न सक्छौँ। यसलाई ओके गरिदिनुहोस् अनि यसलाई कन्ट्रोल डी गरिदिनुहोस्। अब यो यस्तो, अब यो त रेड बढी रेड भएको हुनाले त्यति ब्लरको भएको गरेको नगरेको जस्तो देखिएको देखि हुन त भएको छ होइन। र अब यसलाई फेरि यो पछाडिको यिनी यो जुन फोटो बिचमा सिलेक्ट भएको भागहरूमा चाहिँ नहुन सक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्छ भने यहाँनिर पनि टुल छ एउटा ब्लर टुल भन्ने है। हजुरले यहाँनिर यो सुरुमा त यही देखिन्छ, यसलाई राइट क्लिक गरेर सबैभन्दा तल क्लिक गर्नुभयो भने यो चाहिँ ब्लर हुन्छ। हेर्नुहोस् है, अब यसलाई चाहिँ सर यो बढी भयो भने फेरि तन्किन्छ, राम्रो देखिन्छ, यो कानै चाहिँ हरायो होइन। यसलाई चाहिँ ओपेसिटी अनुसार चाहिँ घटाउनु बढाउनुपर्छ, घटाउनुपर्छ। ओपेसिटी घटाएर अब यसरी बाँकी रहेको चिजलाई यसरी चाहिँ हामीले यो ब्रस जस्तोबाट पनि यसलाई हामीले चाहिँ यसरी चाहिँ गर्न सक्छौँ सर। यसरी ब्लर भइरहेको छ हेर्नुहोस् त, यसरी गर्न सक्छौँ। सेम तरिका त्यही हो। अब यसमा त कलर सेलेक्ट गरेर हामीलाई गाह्रो भएन। जस्तो अब कुनै चाहिँ ब्याकग्राउन्डै छ, कुनै सिन छ पछाडि, कुनै दृश्य छ होइन, हिमालको होला, पहाडको केहीको होला, समुद्रको होला, त्यसलाई चाहिँ ब्लर गर्नु पऱ्यो भने त्यही तरिकाले यसरी सेलेक्ट गरेर जानुहोस्। अनि लास्टमा गएर सेलेक्ट इन्भर्स गर्नु हजुरले जानिसक्नु भएको छ, त्यही गर्नुहोस्। अनि त्यति गरिसकेपछि के गर्ने त, तरिका त्यही हो, फिल्टरमा जाने, ब्लरमा जाने, अनि यहाँ यो अप्सनमा आउने, त्यसपछि चाहिँ यसलाई आवश्यकता अनुसार चाहिँ हजुरले घटाउन गर्न सक्नुहुन्छ। अब अहिले यहाँ सबै ब्लर भयो, किन भन्दाखेरि यो सेलेक्ट भएको नि त होइन, सेलेक्ट भएको भएछ, सेलेक्ट भएको भाग मात्रै चाहिँ कलर हुन्थ्यो, अहिले सेलेक्ट नभएको हुनाले सबै ब्लर भएको छ। यसरी हामीले गर्न सक्छौँ।
खगेन्द्र सर,
हजुर हजुर,
जस्तै क्वालिटी एकदमै क्वालिटी कम भएको पिक्चर छ भने कसरी बनाउने भन्ने कुरा छ एउटा।
यो क्वालिटी कम भएकोलाई त सर मैले त त्यो त्यति मैले धेरै प्रयास पनि गरेँ सर होइन। त्यही यसलाई हल्का इमेज साइज बढाउने हो, इमेजमा गएर इमेज साइज हामीले बढाउन सक्छौँ थोरै, तर त्यतिले मात्र पनि खासै क्वालिटीमा आउनु, यो मात्र अब क्यामेरै चाहिँ अलिक क्वालिटी हुनुपर्छ सर, यसको अर्को उपाय त छैन। सुरुमै मधुरो छ भने त यसलाई क्लियर गर्न अलिक गाह्रो हुन्छ सर। म मेरो अभ्यासमा, मैले आजसम्म गरेको अभ्यासमा है, अब अरू सरहरूको त्यस्तो छ भने अब उहाँहरूबाट पनि हामीले त्यो सिकाउँला, तर मैले धेरै प्रयास गरेँ तर त्यो सकेन। यो चाहिँ मधुरो भएकोलाई चाहिँ क्वालिटी गर्नु त त्यो क्यामेराले त्यस्तै खिचेको हुन्छ होइन। त्यो के हुन्छ भन्दाखेरि त्यो यो फोटो भनेको आफूमा के हो भन्छ भने रास्टर इमेज भन्छ यसलाई, थुप्रै छिद्रहरूबाट चाहिँ मसिना थुप्रै छिद्रहरूबाट पिक्सेलबाट बन्ने भएको हुन्छ यो। र पिक्सेल चाहिँ क्यामेराले जति त्यही भएर यति मेगा पिक्सल उति मेगा पिक्सल भन्छ क्यामेरामा, राम्रो मेगा पिक्सलको छ भने के गर्छ उसले धेरै पिक्सल ल्याउँछ, धेरै पिक्सल ल्यायो भने बल्ल फोटो राम्रो हुने। अब सुरुमै अब पिक्सल कम छ भने यसलाई हामीले चाहिँ पछि थपेर एमबी त बढ्छ, त्यसको साइज त बढ्छ, तर चाहिँ भएकोलाई चाहिँ जोगाउन सक्छौँ हामीले होइन, तर त्योभन्दा कम पनि गर्न सकिन्छ, तर कम हुनुबाट जोगाउन सकिन्छ, तर त्यसलाई अझ गुणस्तरीय गर्नु चाहिँ अलिक गाह्रो हुन्छ सर।
खगेन्द्र सर, मैले थोरै समय डिस्टर्ब गरेँ हजुरलाई।
हजुर सर,
हामी रातिमा छौँ, दिनभरि थाकेका हौँला, दिनभरि लगाएका कपडाहरू अहिले गह्रौँ पनि भएका छन् होला, गर्मी पनि छ होला, फ्यान चलाएर बस्नुपर्ने अवस्था पनि होला। त्यसैले यो कुरा पनि नबिर्सौँ कि हामी औपचारिक कार्यक्रममा छौँ। तसर्थ सम्पूर्ण मान्यवर गुरुआमाहरूलाई यदि त्यस्तो खालको अवस्था छ भने भिडियो अफ गरेर हेर्नुहोस् र अभ्यास गर्नुहोस् र त्यस्तो अस्वाभाविक खालका भिडियोहरू अन गरेर नबसिदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु। यही जानकारी गराएँ सम्पूर्ण सहभागी मित्रहरूलाई।
हस् त सर, सरको जुन एउटा जानकारी छ त्यसलाई चाहिँ सबैले पालना गर्नुहुनेछ। र म फेरि अब यो त भइसक्यो होला, सरहरूलाई को जिज्ञासा केही छ भने गरौँ न त, अगाडि चाहिँ बढाउँ है त। अब म एउटा अत्यन्तै व्यवहारिक हाम्रो दीपक प्रसाद काफ्ले सरले ह्यान्ड राइज गर्नुभएको छ, सरको केही थियो कि?
सर एउटा क्वेरी के,
हजुर
जस्तै हाम्रो यो ल्यासो टुल अनि म्याजिक टुल अनि पेन टुल, है हजुरले पेन टुल मोस्टली युज गर्छु भन्नुभयो है सर।
हजुर सर।
यसको सबको आफ्नो युनिक क्यारेक्टर होला होइन, यसको युनिक क्यारेक्टरिस्टिक होला।
हजुर
मोस्टली हामीले के बेलाई हजुरले रेकमेन्ड गर्दै गर्दा कुन टुललाई हामीले अगाडि लिएर जाँदा ठिक हुन्छ सर? हजुरले हामीलाई रेकमेन्ड गर्दै गर्दा यो पेन टुलसित खेल्नुहोस् भनेर भन्नु पर्यो कि हजुरले हामीलाई,
हजुर हजुर। होइन सर, यस्तो यो
जसले गर्दाखेरि हामीलाई सजिलो होला भोलिका दिनहरूमा।
हजुर हजुर हजुर। अब यसको यस्तो छ सर, अब यसको धेरै कुराहरूमा हामी कम्प्युटरसँग खेल्दै गर्दाखेरि मैले अनुभव के गरेँ भन्दाखेरि यो काम गर्ने मेथड यसमा एउटा मात्रै हुँदैन सर, थुप्रै मेथडहरू हुन्छन् होइन। त्यो मध्येमा अब मलाई मेरो व्यक्तिगत रूपमा चाहिँ मैले प्रयोग गर्दाखेरि पेन टुललाई नै बढी अब बढी सहज लागेको हो। तर सिक्दाखेरि चाहिँ फेरि यहीबाट सिकेको, आखिर यसलाई चाहिँ सिलेक्सन टुल भनेर अटोमेटिक त यसमा दिएकै छ होइन, सिलेक्सन टुलै हो। तर यसमा सिलेक्सन टुल नभनेर खास गरी यो पेन टुल भनेर डिजाइन गर्ने टुल हो। र त्यसमा प्लस यसमा चाहिँ अब यो सिलेक्ट गर्नको लागि एउटा अप्सन पनि यसमा दिएको छ सर। त्यही भएर यसलाई चाहिँ यो यसको अरू त यसको सबै राम्रो छ, मात्र एउटा यसको बेफाइदा मैले हजुरलाई अघि भनिसकेँ होइन। जस्तो फोटोमा त्यहाँ ल्याएर यसरी हामीले सिलेक्ट गरेर जाँदाखेरि बिचमा हामीले अन्त क्लिक गर्न पाउँदैनौँ कि, जस्तो यो काम गर्ने क्रममा कुनै कुनै बेला चाहिँ कम्प्युटरमा चाहिँ टर्न अफ हुन लाग्यो होला, रिस्टार्ट हुन लाग्यो होला, त्यस्तो समस्या आउँछ कहिलेकाहीँ। झ्याप्प गएर चाहिँ त्यसलाई टर्न अफ गरौँ भन्यो भने यसरी यो चाहिँ दगुर्छ। यसको बेफाइदा चाहिँ त्यति हो, नत्र भने यो पनि राम्रै छ। तर पेन टुलमा हामीले त्यस्तो चाहिँ अब यो काम गर्दा गर्दै बिचमा छोडेर अरू काम पनि गर्न सक्छौँ। यसरी काम गर्दा गर्दै अलि त्यहाँ अब अरू काम गर्नुपर्ने आवश्यकता फोटोसपलाई रोकेर भने यसलाई मिनिमाइज, फोटोसपलाई मिनिमाइज गरेर हामीले अरू काम पनि गर्न सक्छौँ। तर यसमा चाहिँ त्यस्तो हुँदैन, बिचमा छोड्यो भने अब यो चाहिँ समस्या आइहाल्छ। त्यही भएर सर स्पेसल रूपमा चाहिँ अब जुन प्रयोग गर्दा पनि हुन्छ, तर सजिलोको लागि म पेन टुल नै प्रयोग गर्नु होला भन्छु मैले।
मेरो आफ्नो
हजुर सर। ल अब म अगाडि बढ्छु सर।
मैले मेरो आफ्नो मन लाग्यो खगन सर थोरै है छोटोमा।
हजुर भन्नुहोस् सर। हजुर हजुर
र यो खास ल्यासो टुलमा हामीले सिलेक्सन गरेर फोटोलाई सिलेक्सन गर्छौँ अथवा कुनै भाग सेलेक्ट गर्छौँ भने त्यस्तो पेन टुलबाट अब मैले आफ्नो अनुभवमा केही जस्तो अब डिजाइनिङको कुराहरू, अब भोलिदेखि हाम्रो प्रमाणपत्र डिजाइनिङको कुरा छ, I card बनाउने कुरा छ, ब्यानर डिजाइनिङको कुरा छ, त्यो डिजाइनिङमा केही कलरहरू मेन्टेन गर्न अथवा त्यो एउटा कुनै नयाँ डिजाइनिङ दिनलाई आफ्नो स्किल अनुसारको एउटा डिजाइनिङको लागि पेन टुलबाट हामीले त्यस्तो डिजाइनिङको कुनै सेपहरू बनाउनलाई यो पेन टुल उपयुक्त हुन्छ कि भन्ने मेरो अनुभव, मैले चाहिँ नि त्यसै गर्ने गरेको हुनाले मैले जानकारी।
हजुर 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 एकदम गुरु हो, एकदमै हो। हजुर, यो बढीभन्दा बढी डिजाइन गर्नलाई सर, जस्तो अब योबाट यो बाङ्गा टेढा धरका सेपहरू लिनको लागि योबाट सम्भव हुन्छ होइन। विभिन्न किसिमको डिजाइन गर्ने नै यसको मुख्य काम भनेको त्यो हो। त्यो गुरुले भनेको एकदम सही हो, त्यही कुरा हो सर। ठिकै छ होला होइन। म अब अगाडि बढौँ है त, समय पनि हामीसँग सिद्धिन थालेको छ फेरि। म अब चाहिँ एउटा के गर्छु भन्दाखेरि एकदम हाम्रो उपयोग हुने जस्तो यो पछाडि वाटरमार्क राख्ने र सम्भव भएसम्म समय भएसम्म हामी चाहिँ यो आफ्ना डोकुमेन्टहरूलाई कसरी पिडिएफमा कन्भर्ट गर्ने, एउटै धेरै जस्तो एउटै मात्र त हामीले पिडिएफमा राख्न सक्छौँ, तर धेरै डोकुमेन्टहरू राख्न छ।
हजुर खगेन्द्र सर, हजुरलाई अलिकति मैले रोकिहालेँ कि सर, अनि त्यो हिजोको नि सर त्यो पासपोर्ट साइजकोमा नि सर,
हजुर हजुर हजुर।
त्यो हजुरले एउटा फोटोलाई लगाइसकेपछि त्यो सिफ्ट थिचेर अर्को लाँदै अर्को लाँदै गर्नुहुन्थ्यो नि सरले, कि कसले क्रस कसले त्यसलाई सिधै एकैचोटि सर तपाईँको त्यो तिनवटा फोटोलाई तल तान्ने त्यो एउटा सर्टकट कि के हुन्छ सर त्यसको चाहिँ?
त्यसलाई त केही छैन सर, त्यही सर र ड्र्याग गर्ने हो सर, अल्टा थिचेर ड्र्याग गर्ने, तान्ने हो सर।
एउटा सुरुमा तिनटैलाई सिलेक्ट गर्ने अनि तपाईँको तल तान्ने होइन त?
त्योभन्दा पनि सर त्यसलाई हामीले मर्ज गर्छौँ पहिला।
ए
जस्तो म अलिकति गएँ त त्यसमा हजुरले भनेअनुसार, जस्तो कन्ट्रोल एन थिचेर मैले यहाँनिर 4x6 photo ल्याएँ होइन।
सर।
यहाँनिर चाहिँ अब यसको यो 500 नै गराइदिएँ यसलाई। अनि यति गरिसकेपछि अब यस्तोमा नि आउँछ, यसलाई चाहिँ लेयरमा गएर फ्ल्याटन गरिदिए पनि हुन्छ, केही छैन। अब यसलाई के गर्छौँ भन्नुहुन्छ भने यसरी ड्र्याग गरेर ताने पनि हुन्छ, कन्ट्रोल ए कन्ट्रोल सी गरेर कन्ट्रोल भी गरे पनि हुन्छ, यो आफ्नो आफ्नो आइडिया हुन्छ होइन। यसरी तानेर मैले राखेँ, ठिकै छ। यसलाई यसरी मोटो गरेर तानेर यहाँनिर राखेँ। अब यो राखिसकेपछि हामीले सुरुमा के गर्छौँ भन्नुहुन्छ भने यसलाई राखिसकेपछि अब यसलाई सिधा राख्नको लागि अब यहाँबाट यसरी रुलरबाट तानिदिनु भयो भने एउटा घेराले पनि हामीलाई सहयोग गर्छ, सिधा हुन्छ कि यस्तै तलमाथि हुँदैन, हजुर, नत्र फोटो काट्दाखेरि गाह्रो हुन्छ।
हजुर सर, हजुर सर।
अब यसलाई के गर्ने भन्दा अल्ट्रासँग यसलाई हामीले यसरी थिच्छौँ, यसरी थिच्यौँ हेर्नुहोस् है। अब फेरि अल्ट्रासँग थिच्यौँ त्यसैलाई, फेरि अर्को आयो, यसरी भइसक्यो। अब यो तिनवटालाई थिच्नलाई हजुरले भने जस्तै गरेर यो सिफ्ट थिचेर यसरी सेलेक्ट गरेर पनि हामीले नसक्ने होइन, सक्छौँ है।
उम्,
अल्ट्रा थिच्नुभयो भने यसरी पनि आउँछ, आउनु त सरी यहाँनिर के भयो, यसरी पनि आउँछ, तर किन आइरहेन, अल्ट्रा थिचेर यो आइरहेन है।
हजुर।
अब यो आएन भने सबभन्दा यसलाई के गर्नुहोस् भन्दाखेरि यो लेयरमा गएर यहाँनिर हजुरले देख्न सक्नुहुन्छ मर्ज लिङ्क भन्ने छ अप्सन।
त्यसलाई कन्ट्रोल ई गरिदिनु गुरु, ग्रुप हुन्छ।
हजुर कन्ट्रोल ई गरे पनि, हजुर कन्ट्रोल ई गरे पनि हुन्छ।
कन्ट्रोल ई
अब यो मैले
अनि अल्ट लिएर तान्दा हुन्छ।
उम्,
हजुर
हुन्छ, हस्
ए उम्,
हजुर यसरी गराएर चाहिँ तान्नु भयो भने आइहाल्छ, यो देख्नुहुन्छ
हस् हस्।
ए
तलमाथि भएको छ होइन। यसलाई मिलाउने काम त अब हजुर सकिहाल्नुहुन्छ। यसरी चाहिँ फेरि यसलाई सिफ्टसँग फेरि दुईवटा थिचिदिनुहोस्, फेरि कन्ट्रोलसँग ई गरिदिनुहोस्, भइहाल्यो।
ए ए
मैले हजुरले यो किन यहाँबाट देख्नु खोजेँ भन्दाखेरि कुनै बेला चाहिँ यो सर्टकट के आएन भने यहाँबाट हेर्न सक्नुहुन्छ नि हजुरले होइन, के गर्ने भनेर।
ए हवस् सर, हवस् सर, हवस्, हुन्छ।
हस्, र म अब वाटर मार्क कसरी राख्ने भन्नेतिर जान्छु है त। जस्तो A4 साइजको मैले अहिले पेपर ल्याउँछु एउटा, A4 भन्नाले अहिले जुन सुकै ल्याए पनि हुन्छ सुरुमा। अनि अब यस्तो भन्दा पनि सुरुमा ल्याउँदाखेरि यसमा गएर यहाँनिर ट्रान्सपरेन्ट भन्ने ल्याउनु, व्हाइट सिलेक्ट नगरेर जुनसुकै पेपर ल्याए पनि हुन्छ सुरुमा ट्रान्सपरेन्टमा गएर हजुरले ओके गरिदिनु होला। यहाँनिर आएर ओके गरिसकेपछि अब वाटरमार्क के राख्ने मुनिबाट होइन, त्यही अनुसारको अक्षर यहाँनिर टाइप गर्नु। जस्तै अब यहाँ मैले अहिले अन्नपूर्ण टाइप गरेँ है त, अन्नपूर्ण फन्ट टाइप गरेँ। यो फन्टको नाम कृति राख्न सक्नुहुन्छ, इङ्ग्लिसमा राख्न सक्नुहुन्छ, त्यो आफ्नो इच्छाको कुरा भइहाल्यो, यही राख्नुपर्छ भन्ने भएन। अब यसमा हजुरले के गर्ने भन्दाखेरि क्लिक गर्नुहोस्, त्यसपछि अब यहाँनिर अक्षर टाइप गर्नुहोस्। अक्षर अलिक बढी ठुलो भइरहेको जस्तो भने यसलाई सानो गराउनुहोस् है त। सानो गर्नुलाई यहाँनिरबाट पनि चुज गर्न सक्नुहुन्छ अक्षरलाई। यहाँनिर गएर जस्तो मैले यिनीको टाइप गरिरहेको फेरि यसमा अलिक गाह्रो हुँदैछ। अब यो अलिक टाढा गएको छ, यसलाई कन्ट्रोल ए गरेर हजुरले सानो गर्न सक्नुहुन्छ। यो ग्रेटर द्यान र लेस द्यान थिच्नुभयो भने यो आफै सानो हुँदै हुँदै आउँछ। अब हामी यहाँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर जस्तो अक्षर हामीले सेलेक्ट गरेका छौँ त्यस्तै अक्षर फेरि पछि आउँछ। यो हुनाले चाहिँ हजुरले के गर्नु होला भन्दाखेरि अक्षर चाहिँ कत्रो गराउने भन्ने कुरा चाहिँ पहिले नै फिक्स गर्नु होला, त्यतै साइड नै सेट हुने भावनाले अझ यसलाई सानो गराउँछु। यहाँनिर यसरी सेलेक्ट गरेँ। अब यसलाई अलिकति कलर दिएर राम्रो गराउँछु भन्नुहुन्छ भने यहाँनिर यो लेयरमा जानुहोस्, लेयरमा गएर यसलाई यसमा गएर स्ट्रोक गरिदिनु भयो भने चक्का आउँछ, थोरै बढाइदिनुहोस्, धेरै नै, यत्तिकै अलि चाहिँ चक्क गराएँ मैले। हजुरलाई पछाडि यो वाटरमार्क कसरी गराउने छोटो र छिटो तरिकाले भनेर त्यो सिकाउनको लागि सहजीकरण गर्न लागिरहेको छु है। अब यसलाई जुम गराउनुहोस्, अलिकति यति जुम गराउनुहोस्। अब यसलाई के गर्नुहोस् त हजुरले भन्दाखेरि यसरी सेलेक्ट गरिदिनुहोस्, यसरी सेट सेलेक्ट गर्नुहोस् यसलाई। यो अक्षर सेलेक्ट भयो। म ढिलो छिटो भनेको छु भने यसो ख्याल गर्नु होला है। म अलि अरू केही गरेको छैन, हामीले नयाँ पेज ल्याएर अक्षर टाइप गरेको छौँ, त्यति मात्र गरेको छु मैले। र अब यति गरिसकेपछि अब के गर्ने भन्नुहुन्छ भने एडिट मेनुमा जानुहोस्। यहाँनिर एडिट मेनु भन्ने यहाँनिर देख्न सक्नुहुन्छ, फाइल पछि एडिट छ, यसमा जानुहोस्। यसमा गइसकेपछि यहाँनिर डिफाइन प्याटर्न भन्ने अरू केही नहेर्नुहोस्, सिधै तल एडिटको डिफाइन प्याटर्न भन्ने लेखेको छ, यसमा आएर क्लिक गरिदिनुहोस्। अनि प्याटर्नको नाम कुनै दिनुहोस्, दिए हुन्छ, यत्तिकै प्याटर्न 1 भनेर यसमा ओके गरिदिए पनि हुन्छ। अब यति गइसकेपछि यसलाई के गर्नुहोस् हजुरले क्लोज गरिदिनुहोस्। यसको काम सकियो। अब यसलाई सेभ गर्न केही गर्नु पर्दैन, यसलाई हजुरले नो गरिदिनुहोस्, नो गरिदिनुहोस्। अब नयाँ पेज दिनुहोस्, अथवा चाहिँ अब कुनमा चाहिँ लगेर राख्ने हामीले कुनै पेजमा पनि लगेर राख्न सकिन्छ, अथवा चाहिँ कुनै सिनमा पनि लगेर राख्न सकिन्छ यो वाटरमार्कलाई होइन, अथवा हामीले पेजै ल्याएर गरौँ न त अहिले। जस्तो यहाँनिर मैले एउटा फेरि पेज ल्याएँ, एउटा A4 साइजको पेपर ल्याएँ।
किनभने धेरै जसो काम हुने भनेको हाम्रो A4 साइजमा हो। अब यसमा आएर हामीले के गर्छौँ, ओके गर्छौँ। र यसमा ओके गरिसकेपछि अब हजुरले के गर्नुहोस् भन्दाखेरि सिधै आएर यहाँनिर यो स्ट्याम्प टुल छ, यहाँनिर हेर्नुहोस् है, कोलन स्ट्याम्प टुल भन्ने छ। यसको काम पनि धेरै छ। अलि कोठी छ भने त्यो कोठीलाई अर्को ठाउँमा लगेर सारिदिने होइन, आँखालाई अर्को ठाउँमा लगेर सारिदिने, त्यस्तै कटिरालाई अर्को ठाउँमा लगेर सारिदिने, यस्तो यस्तो काम गर्छ माथिकोले। अब यसले के गर्छ भन्नुहुन्छ भने यसले चाहिँ प्याटर्न गराउने काम गर्छ। हेर्नुहोस् अब यहाँ क्लिक गरिसकेपछि यहाँनिर माथि अब यहाँ सिधै यता माथि हेर्दै आउनुहोस्, यहाँनिर प्याटर्न भन्ने लेखेको छ र यसको ड्रप डाउन एरोमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यहाँ यो दुईवटा बनेर छ, अब पहिले पनि मैले बनाएर छु के हो। अब यो लास्टमा हामीले अहिले लास्टमा सुरुमा अहिले भर्खर गराएको हुनाले लास्ट के होला, प्याटर्न 1 भनेर लेखेको छ। यो अगाडिको चाहिँ प्रविधि मैत्री भनेर लेखेको छ, मैले प्याटर्न 1 भनेर लेखेको छ। यसमा आएर क्लिक गर्नुहोस्, हजुरले क्लिक गर्नुहोस् है। अब क्लिक गरिसकेपछि हजुरले के गर्नुहोस् भनेपछि अब यसलाई हजुरले सिधै पनि गर्न सक्नुहुन्छ होइन। अब यसलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब सिधै अब यसलाई चाहिँ मधुरो गराउन सक्नुहुन्छ भने कति मधुरो गराउनु त्यही अनुसार चाहिँ यहाँनिर आएर यसलाई चाहिँ यसको ओपेसिटीलाई घटाउनु बढाउनु गर्नुभयो भने हुन्छ। जस्तो अब यहाँनिर यसलाई ड्र्याग गर्नुहोस्, हेर्नुहोस् हेर्नुहोस् त कस्तो मजाले आएर बस्यो। यो टाइप गर्नै परेन कि दुःख गर्दै अब यति टाइप गर्न कति टाइम लाग्छ। हेर्नुहोस् यो मजाले चाहिँ वाटरमार्क बन्यो। हेर्नुहोस् यति सजिलो तरिकाले हामी गर्न सक्छ थोरै समयमा। त्यस कारणले यो प्रविधि भनेको नै थोरै समयमा अब धेरै काम गर्ने हो कि आइडिया चाहिँ लगायौँ भने अब लगभग चाहिँ 10 मिनट लाग्ने काम हामीले एक क्लिकमा एक सेकेन्डमा चाहिँ गर्न सकिन्छ। अब यसलाई नजिक जुम गराएर हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ होइन। अब यहाँ बाहिर ल्याएर त हजुरले अब कुनै पनि लेख्न सक्नुहुन्छ, यो प्रमाणपत्र भनेर लेख्न सक्नुहुन्छ अथवा केही चिज लेख्न सक्नुहुन्छ होइन। अब फेरि यो रेडै आएको छ किन भन्दाखेरि हामीले सुरुमा जस्तो किसिमको प्याटर्न सेट गऱ्यौँ त्यस्तै आउँछ। यदि ब्ल्याकमा गर्नु भने ब्ल्याकमा आउँछ होइन, ब्लूमा गर्नु भने ब्लूमा आउँछ। त्यस कारण यो कलर चुज गर्नु त हजुरलाई आइहाल्छ। त्यसपछि यहाँनिरबाट अब हजुर लेख्न सक्नुहुन्छ मजाले बाहिरबाटै होइन। यसरी राख्न सकिन्छ। यसको डिजाइनहरू गर्ने यति कुरा त फेरि भोलि हाम्रो आदरणीय सर हुँदै हुनुहुन्छ, फेरि कुनै चिन्तै छैन होइन। मैले भ्याएको जति अहिले देखाएको छु, यसरी चाहिँ चक्क पारिदिनुहोस्। ल हेर्नुहोस् यो कति राम्रो देखियो, यसलाई प्रिन्ट गर्दाखेरि अझ राम्रो देखिन्छ। ल हेर्नुहोस् यसरी पनि हामीले गर्न सक्छौँ। अब यो प्रत्येकचोटि गर्नु पर्दैन। अब हजुरले यसलाई सेट गरेर राख्नुभयो भने जस्तो विद्यालयको नाम होइन, आफ्नो विद्यालयको नाम राखेर प्रत्येकचोटि गर्न सक्नुहुन्छ यस्तो गराएर। ल हेर्नुहोस् अब एकचोटि गरेर आएर सेट गर्नुभयो भने जस्तो अझ ट्रान्सपरेन्ट पनि गर्न सक्नुहुन्छ हेर्नुहोस् है। अब होइन मलाई ठुलो अक्षर चाहिएको छ, राम्रै अक्षर चाहिएको छ भन्नुहुन्छ भने फेरि के गर्ने त प्याटर्नमा गएर माथिको ओपेसिटीलाई बढाइदिनुहोस्, के गर्नु पर्दैन। दुई तरिकाले गर्न सकिन्छ, यसरी यसरी बढाइदिनुहोस्, त्यसपछि यसलाई सर्ट यहाँबाट हेर्नुहोस् त, यसलाई ड्र्याग गरिदिनुहोस्। ए अक्षरको वर्षा भयो, पानी बर्से जस्तै गरेर यसरी ड्र्याग गरिदिनुहोस्, कस्तो मजाले भयो होइन। अब यो फेरि यस्तो यो बढी गर्दाखेरि त बिग्रिन्छ फेरि होइन। हामीले लेखेको अक्षर त प्रष्ट यहाँ त फेरि अरू अक्षर ल्याएर राख्न लाग्यौँ भने त हुन्न। अब यसलाई यसको पनि एउटा आइडिया छ हेर्नुहोस् है। अब यो गराइहाल्यौँ, 100% छ, 100% राखेर गरायौँ भने अब यसलाई कसरी मधुरो गर्नु त फेरि, त्यसको लागि हजुरले के गर्नुहोस् भन्दाखेरि 1 थिच्नुभयो भने एकदम मधुरो छ हेर्नुहोस् है। यसलाई मैले यसमा गरिदिएँ भने एकदम मधुरो छ हेर्नुहोस् त, एकदम मधुरो छ। 1 मात्र थिच्नुहोस्, केही नगर्नुहोस् अरू। अलि टाठो गर्नुहुन्छ 2 थिच्नुहोस्, अलि टाठो भयो, फेरि हेर्नुहोस् फ्ल्याटन गराएर अलि टाठो भयो होइन। धेरै टाठो पनि राम्रो देखिन्न फेरि, यो वाटर मार्क भनेको त हल्का मसिनो देखिने मात्रै हो। अब 3 गर्नु भने अझ बढी देखिन्छ, 4 गर्नु भने 4 थिच्नु भने अझ बढी देखिन्छ, 5 थिच्नु भने बढी। अब यो थिच्दै जानुभयो भने त फेरि एकदम क्लियर आइहाल्छ। सबभन्दा मधुरो गर्नु भनेको 1बाट अनि फ्ल्याटन गर्नु, बस यो तरिकाले हामी चाहिँ काम गर्न सक्छौँ। र सरको के छ यसमा?
खत्री सर,
हजुर सर,
यो हिजो अस्ति हामीले एउटा इन्स्टल हाम्रो प्रभास सरले एउटा रेकमेन्ड गरेको यो फोटोसप CS6 भन्ने थियो,
हजुर
मैले त्यो इन्स्टल गरेको थिएँ होइन।
त्यो प्रिसेटमा चाहिँ A4 size देखाएन कि, र A4 size नदेखाइसकेपछि हामी कस्टमबाट सेट गर्ने होला साइज होइन, पेपर साइज।
हजुर हजुर, त्यहाँ देखाउँछ सर, त्यहाँ हजुरले नगरेर इन्टरनेसनल भन्ने लेखा हुन्छ, त्यहाँ इन्टरनेसनल साइज भन्ने लेखा हुन्छ।
अनि
अनि
इन्टरनेसनल साइज भनेको A4 size हो,
हजुर नै त्यसमा क्लिक गर्नुभयो भने त्यो भित्र देखाउँछ सर फेरि।
इन्टरनेसनल पेपरमा ए साइज A4 भन्ने हुँदैछ होइन सर?
हजुर हुन्छ सर, त्यहीभित्र आउनु।
हजुरकोमा डाइरेक्ट देखियो के अरे।
हजुर योबाट डाइरेक्ट छ, त्यसमा चाहिँ त्यहीमा जानुपर्छ। अलि केही केही भर्सन।
अनि फेरि यस मलाई एउटा क्वेरी के सर, मलाई एउटा जिज्ञासा लागेको, जस्तै हजुरले दिएको हिजो चाहिँ एडोब फोटोसप CS8 हो,
हजुर हजुर 8 हो सर, यही जुन मैले चलाइरहेको छु त्यही हो सर।
अनि यो CS6 र CS8मा CS8 चाहिँ लेटेस्ट हो कि कसो के हो सर?
अब यसमा चाहिँ कतिपय भर्सनहरू त्यसमा मैले हेरे अनुसार चाहिँ त्यो CS8मा पनि के अरे 6मा पनि धेरै छ, यसमा भन्दा के फरकहरू पनि छन् त्यसमा होइन, र 7मा र यो 8 भन्दा के के फरकहरू छन्, नत्र लगभग लगभग उस्तै उस्तै छ सर, त्यही अब केही केही फरक होला त्यसमा।
मेरो यो ढङ्ग नभई नभई यो फोटोसप चलाउँछु कि सर मैले, अनि एडोब फोटोसप यो CC चलाउँछु मैले होइन, CC मात्रै।
हजुर
अहिले त 20, 21 पनि आएको छन् होइन।
हजुर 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 थुप्रै भर्सन आइरहेको छ।
अनि गेट इन्टु पिसीबाट त्यो चाहिँ क्र्याक भर्सनहरूलाई मैले इन्स्टल गरेर त्यहाँ how to install भन्ने हेरेर इन्स्टल गर्छु मैले।
हजुर
ए प्रिमियर प्रो पनि चलाउँछु,
हजुर
अब चलाउँदैछु। अब त्यो ढङ्ग नभइकन पनि गरिरहेको सर। त्यही अब यो अलि यो मेरो
हजुर होइन सर, यो सिक्ने नै त्यसरी हो सर, सबै फुल ढङ्गमा त कसैको हुन्न सर, यस्तै गरी एकदम राम्रो गर्नुभएको छ।
होइन सर, एकदम खुसी लाग्यो sir, thank you.
हजुर okay sir, okay
Okay sir, okay.
हस्। अब यही तरिकाले चाहिँ हजुरले सेट गर्नु होला। दुई तरिकाले मैले भने, एउटा चाहिँ सिधै अब हामीले कन्ट्रोल एन थिचेर अथवा चाहिँ अब कुनै पनि लिन सकिन्छ, अरू फोटोमा पनि राख्न सकिन्छ, यसमा मात्र नभएर जस्तो ब्याकग्राउन्डमा यसमा पनि ल्याएर राख्न सक्छौँ। अब रेडमा रेड फेरि देखिन्न होइन, यसमा रेडमा नगरौँ, अरू कलर राख्नुपर्छ। जस्तो मानौँ यसमा ल्याएर राख्छु है त मैले, अब यसमा पनि हामीले त्यो प्याटर्न ल्याएर राख्न सक्छौँ। अब त्यसको लागि हजुरले के गर्नु पऱ्यो, अब यसमा सिधै राख्नु भने त फेरि राम्रो देखिन्न, एकदम माथि आइहाल्यो होइन। यसलाई चाहिँ ओपेसिटी यहाँबाट घटाइदिनुहोस्, दुवैलाई यसरी घटाएर यसरी राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने अब नजानी धेरै आएको छ होइन, अझ बढी देखिया छ भने अझ कम गराइदिनुहोस्। यो त आवश्यकता अनुसार हजुरले थाहा पाइहाल्नुहुन्छ घटाउने बढाउने। यसलाई घटाउने बढाउने गराएपछि त्यो अटोमेटिक घटिहाल्छ। ल हेर्नुहोस्, अब मसिनरी गर्दाखेरि आएको छ। अब यहाँ ठ्याक्कै देखिन्न हेर्दाखेरि होइन, र एकदमै जुम गरेर हेर्नुभयो भने देखिन्छ फेरि। यस्तै चाहिँ हामीले यो यसो काम गर्न सक्छौँ। अब जुनमा पनि गर्न सक्ने भयो, एकचोटि यसलाई तयार पारेपछि अरूमा पनि त्यो तरिकाले गर्न सक्ने भयो। र यसमा केही छैन होला होइन सरहरूको बुझ्नुभएको सहिलो छ, त्यस्तो गाह्रो छैन।
सर मेरो यो आएन त सर, यो डिफाइन प्याटर्न भन्ने सर।
डिफाइन पनि आएन सर।
हजुर सर।
जस्तो हजुरले कन्ट्रोल एन गर्नुहोस् होइन, कन्ट्रोल एन गरिसकेपछि सुरुमा चाहिँ यो ट्रान्सपरेन्टमा क्लिक गर्नु होला, उसमा नगर्नु होला, सहिलो हुन्छ।
हजुर सर। हजुर।
यसमा गरेर ओके गर्नुहोस् होइन।
हजुर।
ओके गरिसकेपछि हजुरले के गर्नुहोस्, टेक्स्ट टुलमा आउनुहोस्।
हजुर, त्यहाँ लेख्ने हो।
हजुर त्यसमा आएर चाहिँ हजुरले केही शब्दहरू लेख्नुहोस्, यो विद्यालय भनेर लेखेर।
हजुर।
अब यति गरिसकेपछि अब यसको साइजहरू हजुरले यहाँ जत्रो टाइप गर्नुहुन्छ त्यत्रो साइज सेट हुन्छ फेरि, त्यस कारणले कलर साइज यसलाई चुज गर्ने भनेको यहीँबाट हो।
हजुर। हजुर।
र यति गरिसकेपछि हजुरले के गर्नु पऱ्यो, यहाँनिर सेलेक्सन टुल भन्ने छ माथि हेर्नुहोस् त, हो यसमा आएर यसलाई चाहिँ सेलेक्ट गरिदिनुहोस्, यसरी सेलेक्ट गरिदिनुहोस्, यो सेलेक्ट हुन्छ।
हजुर। हजुर।
र यो सेलेक्ट भइसकेपछि हजुर के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ यो उसमा आउनुहोस्, के अरे यो एडिट भन्ने अप्सनमा आउनुहोस्। यहाँनिर एडिट अप्सनमा आउनुहोस्।
हजुर।
एडिट अप्सनमा आइसकेपछि अब बिस्तारै हेर्दै जानुहोस् त, डिफाइन प्याटर्न भन्ने होला सर यहाँनिर आउनुभयो सर।
हजुर।
त्यसमा आएर हजुरले क्लिक गर्नुहोस्।
हजुर।
अब क्लिक गरिसकेपछि अब यसलाई छुट्टै प्याटर्नको नाम चिन्न सजिलो हुन्छ उता भनेपछि प्याटर्नको नाम चेन्ज गर्नुहोस्, कुनै किन्ने राख्नुहोस् होइन, विद्यालय चाहिँ विद्यालय राख्नु, नभए यस्तै छोडिदिए पनि हुन्छ। प्याटर्न 2 भन्नु बुझ्नु, त्यसपछि यसलाई ओके गरिदिनुहोस्।
हजुर। हजुर।
ओके गरिसकेपछि अब यसको काम सकियो सर, यसलाई बन्द गरिदिनुहोस्। जुन यो पेज छ यसलाई चाहिँ नो गरिदिनुहोस्, यसलाई सेभ गर्नु पनि पर्दैन। अब हजुरले नयाँ पेज ल्याउनुहोस्, एउटा नयाँ पेज ल्याए पनि भयो, फोटो ल्याए पनि भयो, डकुमेन्ट ल्याए पनि भयो, प्रमाणपत्र गर्ने हो भने होइन।
हजुर।
मैले A4 साइजको ल्याएँ, ओके गरेँ। अब अझ यसमा अझ मैले यो कलर राखेँ, ल यो निलो कलर राख्दिनँ, निलो कलर राखेर यो बकेट टुलबाट नभए कन्ट्रोल ए गरेर डिलिट हान्दै पनि हुन्छ, निलो कलर राखेर।
हजुर।
र अब यसमा प्याटर्न राख्नुपर्ने भयो होइन। अब हजुरले के गर्ने, यो स्ट्याम्प टुलमा क्लिक गर्नुहोस्, कोलन स्ट्याम्प टुलदेखि मुनिको प्याटर्न स्ट्याम्प टुलमा क्लिक गर्नुहोस्।
हजुर। हजुर।
यसरी क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि सिधा माथि आउनुहोस्, यहाँनिर यो प्याटर्न लेखा ठाउँमा आउनुहोस्, माथि टाइटल बारमा।
हजुर हजुर।
त्यसपछि ड्रप डाउन एरोमा क्लिक गर्नुहोस् होइन। अब यहाँनिर थुप्रै छ हेर्नुहोस् त है। अब त्योमध्ये यहाँनिर सबभन्दा लास्टमा अनि प्याटर्न 2 थियो होइन, यहाँनिर लेख्दा बित्तिकै यहाँ क्लिक गर्दा बित्तिकै देखाउँछ प्याटर्न 2 भनेर जेको नाम दिएको थियो त्यही नाम देखाउँछ। त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि अब के गर्नुहोस् त हजुरले भन्दाखेरि यसलाई चाहिँ अब ओपेसिटी बढाउने घटाउने, अब त्यो मैले अझै हजुरलाई भनिसकेको छु कति मधुरो राख्ने।
हजुर।
अब यहाँ ड्र्याग गर्नुहोस्
ए
होइन, यसरी ड्र्याग गर्नुहोस्। अब मधुरो भएर देखिएन, अलिक बढाइदिनुहोस् आवश्यकता अनुसार, ल अलिकति बढाइदिनुहोस्। र यसलाई चाहिँ अब यसरी क्लिक गर्नुभयो भने अब यहाँनिर आइसकेको छ। यो चाहिँ जुम गरेपछि मात्रै निलोमा चाहिँ त्यो देखेन, ए त्यो निलोमा निलो भएर
हवस् सर।
फन्ट कलर पनि निलो भएर होला सर।
देखेन।
फन्ट कलर।
हजुर, यसलाई यो गराएर मैले डिलिट हानिदिएँ त सर। ल अब यहाँ देखिन्छ, ल हेर्नुहोस् है,
हजुर।
यसरी चाहिँ आउँछ।
हवस् सर, हवस् हवस्।
अलि मधुरो मधुरो भयो भने त्यहाँ अलिक ड्र्याग गरिदिनु होला है। यसरी चाहिँ ड्र्याग नभएको कारणले मधुरो मधुरो देखिन्छ।
हुन्छ
जस्तो यहाँ मधुरो देखिएको छ नि, यसरी ड्र्याग अलिक यो ब्रसलाई अलिक घोर्नुभयो भने यो अटोमेटिक चाहिँ देखिन्छ।
हुन्छ। हवस् हवस्।
हजुर, यही तरिकाले गर्नुपर्छ।
हामी निरन्तर अझै 2 दिन पनि यही फोटोसपमै छौँ खगेन्द्र सर।
हजुर,
अब रात पनि समय पनि
ल एउटा अब मैले चाहिँ यो पिडिएफ फाइलहरूलाई चाहिँ राख्ने भन्ने सोच गराएको थिएँ, अब यो नभ्याइने भयो आज। पिडिएफ फाइल बनाएर त्यसलाई के अरे थुप्रै फोटाहरूलाई आफ्ना डकुमेन्टहरूलाई कसरी पिडिएफमा चाहिँ कन्भर्ट गरेर यो गुगल ड्राइभमा सेभ गर्ने भन्ने कुरा त्यो पनि सहजीकरण गर्ला भनेको थिएँ, तर भ्याइएन। ठिकै छ, अब यही अन्त्य गर्ने त होला नि सर।
हजुर
हस् त आदरणीय यस्ता यो सर म्याडमहरू, आज म चाहिँ यो सहजीकरणको फोटोसपको यो दोस्रो सेसन पनि अब यहीँ समापन भएको छ मेरो। र यो यसमा आएका केही समस्याहरू भयो भने फेरि आगामी दिनमा पनि यसमा हामीले छलफल गर्नेछौँ। हाम्रो यो सिक्ने र सिकाउने क्रम चाहिँ निरन्तर जारी छ। फेरि भोलि आउने गुरुहरूले पनि यसको बारेमा चाहिँ सहजीकरण गर्नुहुनेछ, त्यसमा थप नयाँ कुरा पनि हामीले सिक्नेछौँ। किन भन्दाखेरि मैले पनि थुप्रै कुरा सिक्नु बाँकी छ यसमा होइन, म पूर्णता हो भनेर म भन्दैन। त्यस कारणले गर्दाखेरि आजको यस सहजीकरण कार्यक्रमबाट म चाहिँ अन्त्य हुन चाहन्छु। जय प्रविण मैत्री शिक्षक समाज नेपाल। धन्यवाद।
के ह्यान्ड रेज गर्नुभएको छ दीपक प्रसाद काफ्ले, अमर उपाध्याय, त्यस्तै गरी सुमन मेवाहाङले ह्यान्ड रेज गर्नुभएको छ। त्यस्तो केही जिज्ञासा छ भने उत्तम सरले पनि ह्यान्ड रेज गर्नुभएको छ, सन्तोष गौतमले पनि ह्यान्ड रेज गर्नुभएको छ।
सर
त्यस्तो केही जिज्ञासा छ भने हस्।
हेलो सर। सर हजुर।
हजुर सर, हजुर।
हेलो। मेरो चाहिँ त्यो च्याट डिसेबल भएको रहेछ कि सर, अनि मैले त्यो हाजिरी आयो भने हाजिरी गर्न सक्दिनँ नि त।
हजुर हजुर, ए हजुर,
सर हाजिरीकै कुरो हो मेरो पनि।
हजुर बेला खुल्छ सर।
के भयो यो च्याटमा के?
हाजिरी त अब अन्तिममा आयो भने चाहिँ गर्ने हो होइन सर? त्यो च्याट डिसेबल भएको रहेछ, डिसेबल भएको कारणले गर्दा हजुरले त्यसलाई त्यो के भन्छ डिसेबल हटाइदिन
हजुर। ए
भोइस इनेबल भएको छ सर।
सक्नुहुन्छ कि भनेर।
प्रशान्त सर एटेन्डेन्स राखिदिनु होला।
हजुर,
हस्,
मेरो
सर नमस्ते।
त्यही एटेन्डेन्सको कुरा हो सर।
भइसक्यो सर।
260 जना हामी छौँ, एटेन्डेन्स गरिदिनु होला सबैले। एडिट रेस्पोन्समा
नमस्ते
Thank you sir.
गएर हजुर।
त मैले फर्म हालिसकेँ है सर, गर्नु होला एटेन्डेन्स।
सर, एउटा मेरो पनि समस्या छ सर। सर म त यो लाइन राख्ने तरिका नै बिर्सेँ सर, त्यो स्ट्रोकमा।
अब हामी कार्यक्रमको अन्तिमतिर आइरहेका छौँ। अब हामी सहभागीहरूको प्रतिक्रिया लिने क्रममा छौँ। सहभागीहरूको प्रतिक्रिया राखिदिन हुन सहभागीहरूको तर्फबाट शारदा मावि चौरपानी प्युठानका शिक्षक गोविन्द पौडेल सरलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी तयार छौँ, बालबालिका उत्सुक छन्। प्रविधि मैत्री कक्षा कोठा आजको आवश्यकता, शिक्षकहरूका लागि अनलाइन सूचना तथा प्रविधि तालिम, ग्राफिक डिजाइन, तेस्रो दिनको अध्यक्षता गरिरहनुभएका अध्यक्ष आदरणीय व्यक्तित्व श्री प्रभात सुवेदी सर, आजको कार्यक्रमका प्रमुख अतिथि शैक्षिक अभियन्ता बुटोल कालिका क्याम्पसका प्रमुख आदरणीय व्यक्तित्व घनश्याम पाठक सर, त्यसैगरी आजको यस तालिम कार्यक्रमका विशिष्ट अतिथि प्रविधि मैत्री शिक्षक समाज नेपालका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष नवीन कुमार कणेल सर, प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय, प्रदेश र स्थानीय तहका सङ्गठन तथा प्राविधिक समितिका संयोजक तथा पदाधिकारी सर तथा म्याडमहरू र विशेष गरी यो प्रविधि मैत्री शिक्षक समाजका परिकल्पनाकार आदरणीय व्यक्तित्व भूपति बस्याल सर, प्रविधि मैत्री शिक्षक समाज नेपाल लुम्बिनी प्रदेशको प्राविधिक समितिले संयोजन गरिरहेको शिक्षकका लागि प्रविधि सम्बन्धी तालिममा मलाई पनि आफ्ना प्रतिक्रियाहरू राख्न अवसर प्रदान गर्नुभएकोमा लुम्बिनी प्रदेश समितिप्रति हार्दिक धन्यवाद र विशेष गरी प्रविधि मैत्री शिक्षक समाज प्युठानका अध्यक्ष शालीन व्यक्तित्व आदरणीय सर ध्रुवगिरी सरप्रति हार्दिक नमन व्यक्त गर्दै आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। म यो प्रविधि मैत्री शिक्षक समाजको तालिममा अहिलेसम्म करिब 15वटा तालिमहरूमा सहभागी भएको छु। सर, मेरो आवाज आइरहेछ नि?
हजुर सर, आइरहेको छ।
एकदम आइरहेको छ।
अहिलेसम्म म करिब प्रविधि मैत्री शिक्षक समाजले आयोजना गरेका 15 भन्दा बढी तालिमहरूमा निरन्तर सहभागी भएर सामान्य प्रविधिमा सामान्य बामे सर्ने अवस्थामा थिएँ। अहिले मैले धेरै कुराहरू यो तालिमबाट सिक्ने अवसर प्राप्त गरेँ। यसका लागि मैले प्रविधि मैत्री शिक्षक समाजप्रति हार्दिक आभार व्यक्त गर्दछु र म अहिलेसम्म यो सङ्गठनको सक्रिय सदस्यता भने अलि मैले लिइसकेको छैन। अब म यी तालिमहरूमा सहभागी हुँदै गर्दा मेरो मनमा कता कता यो आवश्यकता महसुस भइरहेको छ। सङ्गठनसँग जोडिएर अझै पनि शिक्षकहरूलाई प्रविधिप्रति आकर्षित गर्नका लागि मैले पनि के भूमिका निर्वाह गर्न सक्छु कि भन्ने मलाई मनमा लागिरहेको छ। यसका लागि मैले अवश्य पनि प्रविधि मैत्री शिक्षक समाज प्युठानका अध्यक्ष म ध्रुवगिरी सरसँग सम्पर्क गर्नेछु र हाम्रो यो लुम्बिनी प्रदेशले आयोजना गरेको प्रविधि जुन शिक्षकहरूका लागि नितान्तै आवश्यक छ। अघि नै हाम्रो प्रमुख अतिथि सरले भन्नुभयो, अब प्रविधिसँग परिचित नभएको शिक्षक कक्षा कोठामा गयो भने अब बालबालिकाहरूले उसलाई तिरस्कार गर्ने अवस्था आउनेछ भन्न भन्नुभयो। म यो प्रति अत्यन्तै यो कुरा मलाई एकदम मनमा लागेको छ र एउटा लुम्बिनी प्रदेशले आयोजना गरेको कार्यक्रममा पनि हामी 200-300 शिक्षकहरू मात्रै सहभागी भएर यो तालिममा सहभागी हुने अवसर प्राप्त गऱ्यौँ। धेरैभन्दा धेरै शिक्षकहरूलाई यो तालिममा जोड्नु पर्ने थियो, तर प्रविधि अब सबै दूर दराजसम्म यो क्षमता सबै सरहरूसँग नपुग्न सक्छ र अर्को कुरा पहुँच हुँदा हुँदै पनि सरहरूमा यो प्रतिको जाँगर भन्दा पनि कक्षा कोठामा जाने अनि किताब फर्काउने, त्यसपछि बाबु नानी हो आज कति पेज पढ्ने हो, कुन पाठहरू भनेर सोध्ने अनि आफूले सरसर्ती पाठहरू वाचन गर्ने अनि ती शब्दहरूको अर्थ लगाउने बाहेक प्रविधिलाई कक्षा कोठामा प्रयोग गर्न सर म्याडमहरू अझै पनि हिचकिचाहट भएको देखिन्छ। उहाँहरू सिक्न यो प्रति रुचि राख्नु भएको छैन। निःशुल्क रूपमा घरमै बसेर साँझको समयलाई सदुपयोग गर्ने जुन राज्यले गर्नुपर्ने दायित्व प्रविधि मैत्री शिक्षक समाजले गरिरहेको छ, यसप्रति हामी सबै नेपाली शिक्षकहरू जसले सामुदायिक विद्यालयमा अध्यापन गर्छौँ ती सरहरूले सर म्याडमहरूले यो अवसरलाई अत्यन्त रूपमा प्रयोग गर्नुपर्ने थियो र अरू प्रदेशहरूले सञ्चालन गरेको कार्यक्रममा हामी करिब 1000 जना शिक्षकहरू त्यसमा सहभागी हुने अवसर त्यो अवस्था थियो।
सरले के के खोजेर कहाँ कहाँ फालिदिन्छ फालिदिन्छ।
तर हाम्रो प्रदेशमा हुन त यो फोटोसपले आफैमा अप्ठ्यारो विषय पनि रहेछ। म आफू पनि के यसमा कन्फ्युज परेँ धेरै कुरा। अब म यो खगेन्द्र सरबाटै सिक्नेछु। उहाँले मलाई प्रविधिमा धेरै कुरा सहयोग गर्नुभएको छ। सफ्टवेयर इन्स्टल गर्नेदेखि लिएर धेरै कुरामा उहाँले मलाई सहजीकरण गरिरहनु भएको छ। म यसप्रति खगेन्द्र सरप्रति हार्दिक आभार व्यक्त गर्दै प्रविधि मैत्री शिक्षक समाजले आयोजना गरेका आउँदा दिनहरूमा आयोजना गर्ने तालिमहरूमा पनि म निरन्तर सहभागी हुनेछु र प्रविधिलाई कक्षा कोठामा प्रयोग गरिसकेपछि अवश्य पनि सिकाइ उपलब्धि सुधार गर्न हामी शिक्षकहरूलाई यसले धेरै सहयोग गर्नेछ। यसका लागि प्रविधि मैत्री शिक्षक समाज र परिकल्पनाकार भूपति बस्यालप्रति र आजको यो लुम्बिनी प्रदेशको प्राविधिक समितिप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद गोविन्द सर, राम्रो प्रतिक्रियाको लागि र जसले सम्पूर्ण शिक्षकहरूमा उत्प्रेरणा जगाउने खालको प्रतिक्रिया व्यक्त गर्नुभएको छ।
अब यसै गरी अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ। आजको कार्यक्रमलाई आफ्ना भनाइहरूसहित समापन गरिदिन हुन केन्द्रीय प्राविधिक समितिका सदस्य तथा प्राविधिक समिति लुम्बिनी प्रदेशका संयोजक आदरणीय प्रभात सुवेदी सरलाई म अनुरोध गर्दछु सर।
हस्, धन्यवाद आदरणीय ध्रुव सर। प्रशिष प्युठान अध्यक्ष ध्रुव गिरी सरप्रति हार्दिक आभार। अत्यन्तै राम्रो सहजीकरण गरिदिनु भयो आजको यो कार्यक्रमको। साथै परशुराम सरलाई पनि आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि आदरणीय नामै काफी छ आदरणीय व्यक्तित्व शैक्षिक अभियन्ता घनश्याम पाठक गुरुप्रति आभार प्रकट गर्दै र आजको यस हाम्रो यो लुम्बिनी प्रदेशको जिम्मेवारी र हामीले प्रविधि मैत्री शिक्षक समाजको यो अभियान चलिरहँदा लुम्बिनी प्रदेशको संयोजनमा आयोजना भएको आजको यो तेस्रो दिनको कार्यक्रममा उपस्थित हुनुभएका प्रशिषका केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, प्राविधिक समितिका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आजका प्रमुख आजका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय नवीन कणेल सर लगायत सबै देशका देशभरि रहनुभएका यो प्रशिषसँग जोडिनुभएका सम्पूर्ण अभियन्ताज्यूहरूमा हार्दिक आभार प्रकट गर्दै आज रात पनि छिपिँदैछ, यो समय हो, तर पनि यो सिक्ने भोग कहिले मर्दो रहेनछ। हामी जब सिक्नको लागि उत्सुक हुन्छौँ, जब सिक्नको लागि मनदेखि नै प्रेरित हुन्छौँ, दिन रात भनिदो रहेनछ। त्यो कुरा हामी आफैमा पनि साबित भएको छ। र आजको प्रसङ्गमा मैले एउटा सानो कुरा सेयर गर्न के चाहेँ भने, हामीलाई प्रविधि सिक्दै गर्दाखेरि कहिलेकाहीँ सानातिना समस्याहरू आइरहने हुन्छन् र कहिलेकाहीँ केही प्रोफेसनल साथीहरूसँग लौ न मलाई यो कुरा सिकाइदिनु पर्यो, लौ न मलाई यो कुरा आएन भन्दाखेरि उहाँहरूले अलिकति सिकाउन हिचकिचाउने, सिकाउन मन नलाग्ने र मैले यो कुरा सिकाएँ भने मभन्दा बढी जान्ने हुन्छ कि, मलाई मभन्दा अगाडि बढ्छ कि भन्ने त्यस्तो खालको भावना उहाँहरूमा हुन्थ्यो भने हामी प्रशिषका सबै अभियन्ताहरूमा सिक्ने सिकाउने यो अभियान अत्यन्तै सुमधुर तरिकाबाट, अत्यन्तै शालीन तरिकाबाट, अत्यन्तै भद्र तरिकाबाट हामीले जानेका कुराहरू पनि यहाँ सहभागी आदरणीय गुरु गुरुआमाहरूले पनि हामीलाई धेरै कुरा सिकाउनु भएको छ। हजुरहरूले केही प्रश्नहरू, जिज्ञासाहरू राख्दै गर्दा हामीले पनि त्यो सिक्ने मौका पाएका छौँ। तसर्थ निःशुल्क रूपमा हामी यसरी अनलाइनको माध्यमबाट यसरी चाहिँ बसेर निःशुल्क रूपमा हामी घरमै बसेर कहीँ कुनै इन्स्टिच्युट जानु पनि परेन, कहीँ धाउनु पनि परेन, पैसा पनि खर्च भएन, हाम्रो इन्धन पनि खर्च भएन, आरामले घरकै कोठामा बसेर एउटा प्रविधिको प्रयोग गरेर हामीले केही न केही कुराहरू सिक्ने यो सुअवसर पाएका छौँ। फेरि पनि यो एउटा छाता, अत्यन्तै न्यानो छाता, यो घाम लाग्दाखेरि अत्यन्तै भनौँ हामीलाई चाहिँ नि छाहारी दिने छाता, त्यस्तै गरी बर्खा लाग्दा हामीलाई ओत दिने छाता, त्यस्तै गरी जाडोमा हामीलाई न्यानो पार्ने छाता यो प्रविधि मैत्री शिक्षक समाज नेपालको परिकल्पना गरिदिनु भएको छ। भूपति बस्याल गुरुलाई फेरि पनि नमन गर्न चाहन्छौँ। उहाँको तारिफ, उहाँको प्रशंसा र उहाँको यो योगदानको हामीले जतिसुकै जुनसुकै शब्द प्रयोग गरेर उहाँको चर्चा गर्दा पनि कमी नै हुन्छ। तसर्थ हामी आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण साथीहरू सँगै छौँ, सँगै बसिरहेका छौँ। यसरी रात रातसम्म पनि अझै पनि 134 जना यहाँ गुरु गुरुआमाहरू मैले देखिरहेको छु। यो एउटा प्रविधिप्रतिको लगाव हो। अघि पनि घनश्याम पाठक गुरुले भनिसक्नु भएको छ। अबको दिनमा हामी सिधै क्लासमा गएर जो टिचरले हामी किताब समातेर ल भाइ बहिनी यो क्लास आज युनिट यति हो, यो पाठ हो भनेर जब हामी भन्छौँ भने हामी असफल शिक्षक भयौँ भयौँ भयौँ। र सुरुमै गएर हामी किताब अथवा पुस्तक समाउने होइन। हामीले त विद्यार्थीहरूलाई सबभन्दा पहिला सिक्ने वातावरण तयार गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ प्रविधिबाट अथवा आफ्नो सिपबाट, किनभने शिक्षक आफैमा एउटा कलाकार हो भनिन्छ। तसर्थ आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो क्षमताले एउटा कक्षा कोठामा मनोरम वातावरण, सिकाइ मैत्री वातावरण बनाएर मात्र हामीले आफ्ना शिक्षण क्रियाकलाप अगाडि बढाउन खोज्यौँ भने हामीलाई ती बालबालिकाहरूले जीवनभरि सम्झिरहनेछन्, आहा मेरो गुरु, आहा मेरो गुरु आमा भन्नेछन् र हामीलाई सदैव सम्मान गरिरहनेछन्। र शिक्षक मात्र यस्तो एउटा व्यक्ति हो जो रिटायर्ड, अघि घनश्याम गुरुले भनेको कुरा मलाई असाध्यै चित्त बुझ्यो, निवृत्त भइसकेपछि सम्मान पाउने एकमात्र सामाजिक व्यक्ति भनेको शिक्षक नै हो। हामी हेर्न सक्छौँ कुनै एउटा कर्मचारी कुनै पेसामा लागेको व्यक्ति होला, पेसामा बहाल छँदाखेरि गाडीमा सर्र चिल्ला गाडीमा घुमिरहेको हुन्छ, उहाँहरू चिल्ला गाडीमा चाहिँ सवार रहनुहुन्छ, फलानु हाकिम साहब भनेर तर शिक्षक जहिले पनि शिक्षक हुन्छ। उहाँहरू रिटायर्ड हुँदाको भोलिपल्ट उहाँ आफ्नो स्थानमा फर्किनुहुन्छ होला, कोही योगदान गर्ने व्यक्तित्वहरूको आफ्नो सम्मान हुन्छ। तर शिक्षक, यो शिक्षण, शिक्षक यस्तो पेसा, यस्तो आनन्दको पेसा, हामी आनन्द भएर आफ्नो चाहिँ हजारौँ शिष्यहरूलाई आफ्नो ज्ञानहरू बाँडिरहेका छौँ। जहाँ छौँ, जसरी हामीले चाहिँ कर्म गरिरहेका छौँ, अब एसटिएफटीलाई हामी नबिर्सौँ। र मैले फेरि पनि अनुरोध गर्छु, यदि एसटिएफटीसँग जोडिनु भएको छैन भने पनि आजीवन सदस्यताको लागि यहाँहरूले एउटा सानो प्रक्रिया छ, त्यो प्रक्रियाको लागि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। नभए मैले यहाँ केशव गुरु हुनुहुन्छ भने च्याट बक्समा राखिदिन पनि अनुरोध गरेँ। र प्रविधि मैत्री शिक्षक समाजसँग जोडिएर हामी केही सिक्दै जाउँ, केही गर्दै जाउँ, केही नवीनता आफूलाई अपडेट गर्दै जाउँ भन्दै आजको यो भनौँ तेस्रो दिनको यो तालिमको यो कार्यक्रमलाई समापन गर्नु पूर्व भोलि र पर्सि अझै महत्त्वपूर्ण कार्यक्रम हुनेछ। हामी ब्यानर डिजाइनिङ, त्यस्तै गरी प्रमाणपत्र डिजाइनिङ, त्यस्तै गरी I card designing. अब डिजाइनिङको कुरा अब वास्तवमा अब फोटोसपको अझै कम्प्लिकेटेड पार्ट अब भोलिदेखि सुरु हुन्छ। कृपया यहाँहरूले अरू धेरै गुरु गुरुआमाहरू समक्ष यो सन्देश पुर्याएर हामी 1000 जनाको जुममा छौँ। यो प्रविधि मैत्री शिक्षक समाजले यो लगानी गरेको छ, यो जुम हामीले हैन लिएका छौँ र यसलाई पनि सदुपयोग गरेर यहाँहरूले फेरि भोलिको र पर्सिको हैन दुई दिनको कार्यक्रमलाई अझै सफल पारिदिनु हुनेछ भन्ने अपेक्षाका साथ फेरि पनि प्रविधि मैत्री शिक्षक समाज हाम्रा चाहिँ अध्यक्ष आदरणीय युवराज तिवारी सर, त्यसै गरी प्राविधिक समितिमा रहनुभएका साथीहरू, त्यसै गरी यो कार्यक्रमलाई सहजीकरण गर्ने ध्रुव सर, त्यसै गरी परशुराम सर अहोरात्र खटिनु भएको छ, मैले सम्झन चाहेँ। कुमार सर पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो बर्दिया प्रदेश अध्यक्ष आदरणीय केशवराज तिमिल्सिना सर पनि हुनुहुन्छ। त्यसै गरी सबै सबैमा लुम्बिनी प्रदेशका सबै 12वटा जिल्लाका आदरणीय अभियन्ताहरूज्यूप्रति हार्दिक आभार प्रकट गर्दै र उपस्थित हुनुभएका सम्पूर्ण देशैभरिबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रदेश सबै जिल्ला तहबाट उपस्थित हुनुभएका यहाँहरूप्रति फेरि पनि आभार प्रकट गर्दै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। भोलि फेरि हामी भेटौँला। ओके, हस्, धेरै धेरै धन्यवाद। शुभरात्रि। जय प्रविधि, जय शिक्षक समाज, जय शिक्षक। धन्यवाद, शुभरात्रि। हस्, thank you.
हुन्छ, सबैलाई शुभरात्रि।
सम्पूर्णमा शुभरात्रि।
हस् त, हस्, धन्यवाद सबै।